कामहरूको चाहिँ प्रतिवेदन प्रस्तुत हुन्छ। दोस्रो चरणमा चाहिँ हामीलाई सहजीकरण गर्न आउनुभएका पत्रकार महासङ्घबाट पाल्नुभएका
पहिलो चौमासिक पालिका स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रम।
स्वागत पनि गर्न चाहन्छु तपाईँहरूलाई। र आज यसै गरी हामीहरूले गत 80-81 को हामीहरूले लास्ट चौमासिक वडा र पालिकाको सहित गएर साउनको 26 गते हामीहरूले यही सभामा सम्पन्न गरेका थियौँ। त्यसै गरी आज पनि हामीहरूले पहिलो चौमासिक पालिका स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम र पालिकाले गरेका गतिविधिको बारेमा जुन तरिकाले पालिकाले आज 6 नम्बर वडालाई एउटा माया गरेर जुन तरिकाले 6 नम्बरमा जाँदा त्यहाँ केही न केही जिज्ञासाहरू हामीलाई पाइन्छ। पालिकाले पक्कै पनि यसलाई हामीले सुधारेर जानुपर्छ, हाम्रा कमी कमजोरी के छन् 6 नम्बरबाट पनि पाउन सकिन्छ भन्ने उद्देश्यले जो 6 नम्बरमा तपाईँले एउटा मौका दिनुभयो र मेरो व्यक्तिगत र वडा कार्यालयको तर्फबाट सम्पूर्ण पालिकाको टिमलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले गरेका काम कर्तव्यहरू यो चौमासिकमा गर्नुपर्ने कामहरू के के भए के के भएन, हुनपर्ने के थियो भन्ने कुराहरू अझै पछि हाम्रा त्रिपक्षीय पत्रकार साथीहरू माध्यम, हाम्रा टोल विकास माध्यम, युवा क्लब माध्यम, आमा समूह माध्यम सबैले आफ्नो एकदम सान्दर्भिक तरिकाले प्रस्तुत गर्नुहुनेछ र कसैले पनि होच्याएर तल्लो उ गरेर कसैले पनि नगरिदिनु होला। एउटा शान्त र अनुशासित ढङ्गले आफ्ना क्वेसनहरू राखिदिनुहुनेछ।
प्रतिबद्धता मन्तव्य चाहिँ समापनको चरण हुनेछ। यो कार्यक्रमको प्रथम चरण अन्तर्गत अन्नपुर्ण गाउँपालिकाबाट प्रथम चौमासिक साउन, भदौ, असोज र कार्तिक महिनामा सम्पादन गरिएका विकास निर्माण र सेवा प्रवाह सम्बन्धी अन्नपुर्ण गाउँपालिकाले र गाउँपालिका मार्फत विभिन्न शाखाबाट भएका विभिन्न क्रियाकलापहरूको चाहिँ आफ्नो चौमासिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन अन्नपुर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा कँडेलज्यूलाई अनुरोध गर्दछु।
चालु आर्थिक वर्षमा अहिलेसम्म भएका के के कुराहरू, गतिविधिहरू के के छन् गाउँपालिकाका, संक्षेपमा एकदम छोटकरीमा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। चालु आर्थिक वर्षको कुल अनुमानित आम्दानी, हाम्रो अनुमान गरेको आम्दानी 53,77,81,911 रुपियाँ हो। यो वर्षभरि हामीले खर्च गर्ने भनेर अनुमान गरेको त्यति हो। र प्रथम चौमासिकसम्ममा 21,04,68,718 रुपियाँ अथवा 39% हाम्रो खातामा आम्दानी भएको छ। जसमध्ये सङ्घीय सरकारको अनुदान चाहिँ 8,80,51,959 रुपियाँ, प्रदेश सरकारको अनुदान 21,78,250 रुपियाँ, राजस्व बाँडफाँडबाट प्राप्त रकम 1,14,65,1,14,65,501 रुपियाँ र आन्तरिक स्रोत चाहिँ 10,87,73,007 रुपियाँ प्राप्त भएको छ। यो आम्दानी भयो। चालु आर्थिक वर्षको प्रथम चौमासिकमा जम्मा खर्च 5,84,58,409 रुपियाँ भएको छ। जसमध्ये चालु खर्च 5,73,94,814 र पुँजीगत खर्च 10,63,594 रुपियाँ भएको छ। चालु आर्थिक वर्षमा पुनहिल, भुरुङ तातोपानी, पाउद्वार कुण्ड तातोपानी, रातोपानी कुण्ड लगायत गाउँपालिकाको आन्तरिक आय हुने स्रोतहरूमा ठेक्का लगाइसकिएको छ, जसबाट 1,14,87,183 रुपियाँ गाउँपालिकालाई आम्दानी भएको छ। चालु आर्थिक वर्षमा गाउँपालिकामा 130वटा योजनाहरू स्वीकृत भएका छन्। अधिकांश आयोजनाहरूमा उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने प्रक्रिया छन्। हाल उपभोक्ता समितिहरू गठनको काम अन्तिम चरणमा पुगेको छ भने उपभोक्ता समितिलाई तालिम सम्झौताको लगायतको काम यही महिनाभित्र सक्ने गरी हामीले चाहिँ कार्यक्रम बनाएका छौँ, सेड्युल बनाएका छौँ। हालसम्म 11 योजनाहरूको सम्झौता सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट विशेष अनुदानमा सञ्चालित आयोजनाहरू 2वटा छन्। समपूरक अनुदानमा सञ्चालित एउटा छ। त्यस्तै गरेर प्रदेशबाट विशेष अनुदानमा सञ्चालित आयोजना एउटा मात्रै रहेको छ। हाल गाउँपालिकामा जम्मा कर्मचारी सङ्ख्या 126 छ। प्रत्येक वडामा इन्जिनियरिङ सेवाको एकजना प्राविधिक साथी हुनुहुन्छ, वडा सचिव हुनुहुन्छ र स्वास्थ्य चौकीहरूमा स्वीकृत दरबन्द अनुसार चाहिँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ। गाउँपालिकामा कुल 34वटा विद्यालयहरू रहेका छन्, जसमा 2300 विद्यार्थी रहेका छन्। विद्यालय शिक्षामा सशर्ततर्फ 15,37,79,000 र गाउँपालिकाले 1,79,47,000 रकम विनियोजन गरेको थियो। गरेकोमा त्यो मध्ये 3,79,06,000 र 31 करोड 31,94,000 खर्च भएको छ। छात्रवृत्ति, टेलिटिचिङ, आइसिटी फर फ्राइडे लगायत सशर्त र समानीकरणका कार्यक्रमहरू यो आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमहरू मध्येमा पर्छन्। र स्वास्थ्यतर्फ सशर्तमा 4 करोड 43 लाख र गाउँपालिकाको कार्यक्रम 57,94,000 गरी कुल 5 करोड 94 हजार बजेट विनियोजन भएकोमा प्रथम चौमासिकमा रु 1 करोड 22 लाख 68 हजार 24.48% रकम खर्च भएको छ। गाउँपालिका क्षेत्रमा जम्मा 8वटा स्वास्थ्य चौकी र 4वटा सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्, जसमा स्थायी र अस्थायी गरी जम्मा 55 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। प्रथम चौमासिकमा 7,641 जना सेवाग्राहीहरूलाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। नेपाल सरकारले तोकेका औषधिहरू निःशुल्क गाउँपालिकाले वितरण गर्दै आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 53,74,000 रकम स्वीकृत भएको छ, जसको कार्यान्वयनको लागि 10वटा आयोजनाहरू स्वीकृत भएका छन् र 1053 जना व्यक्तिहरूलाई रोजगारी दिने लक्ष्य राखिएको छ। कृषि विकासतर्फ 24,50,000 रकम विनियोजन गरी 8वटा कार्यक्रम स्वीकृत भएका छन्। विभिन्न अनुदान वितरण लगायतका कार्यक्रमहरू सञ्चालनको लागि सूचना प्रकाशित गरी कार्य प्रक्रिया अगाडि बढाइएको छ। पशु विकासतर्फ 43 लाख रकम विनियोजन गरिएको छ। 10वटा कार्यक्रम स्वीकृत भएका छन् र ती कार्यक्रमहरू सबै कार्यान्वयनको चरणमा रहेका छन्। गाउँपालिकामा प्रथम चौमासिक अवधिमा 218वटा व्यक्तिगत घटना दर्ताका कामहरू भएका छन्। 2551 जनालाई रु 2,59,62,302 रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। पूर्वाधार विकासको निमित्त स्वीकृत आयोजनाहरूमध्ये केही ठेक्का प्रक्रियामा अगाडि बढाइएको छ र उपभोक्ता समिति मार्फत हुने आयोजनाहरूको लागत अनुमान तयार गर्ने काम लगायतका कामहरू अन्तिम चरणमा पुगेका छन्। महिला बालबालिका लघु उद्यम विकासतर्फका स्वीकृत कार्यक्रमहरू कार्यान्वयनको चरणमा छन्। गाउँपालिकाको प्रशासनिक भवन निर्माणको लागि जग्गा प्राप्तिको कार्य अन्तिम चरणमा रहेको छ। जग्गा प्राप्त भएपछि विस्तृत परियोजना प्रस्ताव तयार गरी दोस्रो चौमासिक अवधिभित्र भवन निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढाउन सकिने अनुमान गरिएको छ। आय ठेक्का लाग्ने स्थानहरू घोरेपानी, तातोपानी कुण्डहरू लगायत सार्वजनिक स्थानहरूमा विद्युतको मिटर बक्स जडान गर्ने कार्य सुरु गरिएको छ। अन्नपूर्ण बेस क्याम्पसम्मको पदयात्रालाई व्यवस्थित बनाउन चालु आर्थिक वर्षमा गाउँपालिकाले विनियोजन गरेको बजेट प्रयोग गरी विभिन्न स्थानहरूमा पर्यटन पूर्वाधार निर्माण गर्न एक्यापसँग संयुक्त बैठक बसी संयुक्त निर्णय गरिएको छ। सम्भव भएसम्म आउँदो सिजनदेखि नै उक्त पदयात्राबाट समेत गाउँपालिकाले आम्दानी लिने र पर्यटकहरूलाई व्यवस्थित आवागमन गर्ने व्यवस्था गर्न लागि छ। मैले यो संक्षेपमा भने यहाँहरूलाई र विस्तृतमा चाहिँ हामीले हाम्रो वेबसाइटमा पनि राख्छौँ अब भोलिदेखि यो चौमासिकमा भएका कामहरू।
सर्वप्रथम त सहभागीले प्रश्न राख्दाखेरि हात उठाएर यहाँले सङ्केत गर्नुभयो भने हामीले माइक यहाँको हातमा ल्याइदिनेछौँ र यहाँले बुँदागत रूपमा छोटकरीमा व्याख्या नगरिकन, भूमिका नबाँधिकन आफ्नो प्रश्न जिज्ञासा राख्नुहुनेछ र आफ्नो परिचयसँग आफ्नो प्रश्नहरू राख्नुपर्नेछ। प्रश्नहरू जिज्ञासाहरू राख्दा कुनै गाली गलौज र लाञ्छनायुक्त भाषाको प्रयोग नगरिकन सभ्य भाषामा आफ्ना चाहिँ प्रश्नहरू राख्नु पर्नेछ र यदि यहाँले सोधेको प्रश्नको सम्बन्धित व्यक्तिबाट जवाब चित्त बुझ्दो नभएमा यहाँले पुनः आफ्नो प्रश्न सहजकर्ताको अनुमति ल्याएर पनि राख्न सक्नुहुन्छ।
स्थानीयलाई के हुन्छ कि असर पर्छ कि पर्दैन कि के हो, त्यो गर्नुपर्ने के हो भन्ने किसिमले लेखिदिनु पर्ने हो। त्यही लेख्दाखेरि चाहिँ नि कोही 42 लाख बजेट फिक्स भएर गयो। र म अन्नपुर्ण गाउँपालिका सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि तपाईँहरूको पनि जनताको सुविधा हो, यो घोरेपानीको लागि होइन। त्यो बाटो मुक्ति मार्ग भनेपछि मुस्ताङ जिल्ला प्लस हाम्रो अन्नपुर्ण गाउँपालिकाको केही पर्सेन्ट जनतालाई मात्रै, जस्तो कि भनौँ नाङ्गी औल दोहोराई अलिकति उतै तल सहज होला, नत्र भने चाहिँ हाम्रो उत्तरी भेगको सम्पूर्ण जनतालाई सुविधाको बाटो यो नेपाल सरकारको अवधारणा वडा टु वडा बाटो जोडिनुपर्ने भन्ने कुरामा चाहिँ यो हाम्रो त चाहिँ मुक्ति मार्ग भन्ने 3-4वटा जिल्लालाई जोड्ने बाटो चाहिँ रोकिएको कारणले गर्दाखेरि अहिले पनि हामीले पालिका अध्यक्षज्यूसँग माग राखेका थियौँ। गएको गत वर्षको बजेट फिक्स भयो, त्यसलाई पनि थप के बजेट राखिदिनुहोस् र यो बाटोलाई कसरी हुन्छ सुचारू गरिदिनुहोस् भन्ने कुरा चाहिँ हामीले राखेका थियौँ। तर कारणवश उहाँहरूले चाहिँ बजेटको के अपुग भयो के उहाँहरूले बजेट छुट्याउनु भएन। सुन्नमा के आएको छ भन्दाखेरि सङ्घबाट 30 लाख, प्रदेशबाट 20 लाख भन्ने कुरा चाहिँ सुन्नुमा आएको छ। यथार्थ कुरामा हामीले त्यो डिटेलमा थाहा छैन। यो कुरा हाम्रो सरकारलाई, स्थानीय सरकारलाई थाहा होला। र यो कुरा चाहिँ नि गएको वर्षमा जस्तो किसिमको अब उसलाई बुझेर ढिलो, एकदमै ढिलो चाहिँ नि प्रोसेस गर्दाखेरि चाहिँ यो अघिल्लो वर्षको बजेट फिनिस हुनुभयो। र अहिले तत्कालै कहाँ जानुपर्ने हो, कुन किसिमको प्रोसेस चाल्नुपर्ने हो, अनि त्यो EIA भन्ने कुरा चाहिँ गर्ने कुन निकाय हो, त्यो गरिदिनको लागि चाहिँ हामी स्थानीय सरकारलाई हामी जोरदार माग गर्दछौँ। र सम्पूर्ण वडाका अध्यक्षज्यूहरूले पनि हाम्रो मुक्तिमार्ग बाटो जोडिएपछि हाम्रो जनतालाई पनि सुविधा हुन्छ भन्ने किसिमको चाहिँ उसले खास गरी भन्ने हाम्रो अन्नपुर्ण गाउँपालिकाले यसलाई चाहिँ पालिकाको चाहिँ विशेष उस मान्यता दिनुपर्ने भयो त्यो बाटो चाहिँ नि, र त्यो नभएको कारणले गर्दा हामी एकदमै दुःखी छ। हामीलाई चाहिँ पोखरातिर जाँदा काठमाडौँतिर हाम्रो गाउँवासीहरूले के भन्ने गर्छन् भन्दा घोरेमाने बाटो रोकिन्छ।
मेरो नाम ठाकुर प्रसाद बरुवा, पूर्व पशु चिकित्सक, हाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मुक्तिमार्ग महाविहारको र अहिले कृषक पनि। हामी यो सुन्तला पकेट, सुन्तला समूह, सुन्तला जोन कृषकको तर्फबाट म अहिले बोल्न गइरहेको छु। हामी सुन्तला पकेटको हैसियतमा हामीले 3 वर्ष अगाडि, 4 वर्ष अगाडिदेखिबाट कृषकहरूलाई मद्दत गरेर सुन्तलाहरू बिरुवाहरू रोप्यौँ। सुन्तलाहरू फल दिन थाल्यो। गत वर्ष मात्रै हामीले 20 लाख यो बिरुवा तर्फबाट र 20 लाख तल 40 लाखको बिक्री वितरण गरेको थियो। अहिले त्यो हाम्रो 30-40 लाख यताको हुने करोड आम्दानी हुने बेलामा बाँदरको सङ्ख्या यति धेरै बढेको छ। हेर्नुहोस्, बाँदरले सबै हाँगा भाँचेको छ, त्यसलाई नियन्त्रण गर्न सकिएको छैन। यो सुन्तलालाई नियन्त्रण गर्न, बाँदरलाई नियन्त्रण गर्ने निकाय केही उपाय, केही विकल्प त होला। यसको लागि राज्यले अथवा स्थानीय निकायले छिटो नै यसलाई एउटा सोच्ने निर्णय पुगिदियोस् भन्ने म हार्दिक अनुरोध गर्छु। त्यसपछि हाम्रो यो 2 वर्ष अगाडि बाढीले चाहिँ बागद्वार कालीमाटी नेपाली उसमा को झोलुङ्गे पुल थियो, त्यो बगाएको र त्यसको लागि माग गरेको हामी अब वडाबाट पनि सिफारिस गरेर गएको 2 वर्ष अगाडिदेखि पनि हो र हालसम्म त्यो झोलुङ्गे पुलको लागि पाउन सकिएको छ, प्राप्त हुन सकेको छैन। त्यसले गर्दा यी कुराहरूमा ध्यान जाओस् र यो सुन्तला क्षेत्र, सुन्तला पकेट क्षेत्र यहाँको मात्र नभइकन सुन्तला हामी एउटा राष्ट्रिय फलफुल पनि भनेका छौँ। कृषकहरूले अहिले त्यो बाँदरले गर्दाखेरि मान्छेहरू घरबास छोड्ने बाटो स्थितिमा छन्। यसलाई एकदम मनन गरिकन हजुरले यसलाई चाहिँ समाधानतर्फ एउटा विकल्प ल्याउनेतर्फ।
पूजा अन्नपुर्ण गाउँपालिका वार्ड नम्बर 6 खिबाङमाबाट मेरो दुईटा कुरा गुनासो छ। यो पोखरी पोखर हुँदै भरे पानी पिछिल्लो सालमा बस चलेकै हो, अहिले पनि चल्नुपर्ने, यो विशेष पालिका वडाले ध्यान दिनुपर्ने होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। यो कताबाट के कसो भयो, यो बोलेरोहरू सानो सानो माइक्रो के अरे जीवहरूलाई मात्रै हो कि जनताको सहूलियतको लागि बस पनि चल्ने हो। यहाँ चाहिँ पालिकाले पनि वडाले धेरै अलिक ध्यान दिनु होला भन्ने अनुरोध गर्दछु। अर्को कुरा, यो प्रधानमन्त्री स्वरोजगारको कुराहरू चलिरहन्थ्यो। मलाई लाग्छ 2 वर्ष हामी खिबाङ चाहिँ वञ्चित भयौँ जस्तो लाग्छ मलाई। हामी खिबाङमा हाम्रो वडा नम्बर 6 छौँ र 2 वर्ष भयो हामी खिबाङ चाहिँ प्रधानमन्त्री स्वरोजगारमा वञ्चित भएको लाग्छ मलाई। अर्को कुरा, हामी अन्नपुर्ण सम्पर्क क्षेत्र इलाकामा छौँ। यो एकात्मा कार्यकर्ताहरू समितिहरू कति वर्षको अवधि हुनुपर्ने हो, विघटन हुँदैन कि सबैले काम गर्न चान्स पाउनुपर्छ भन्ने मेरो अनुरोध हो। म त देख्छु लगभग 15-16 वर्षसम्म एउटा डालो समातेर बसेको लाग्छ म त यहाँ। अरूलाई पनि काम गर्ने इच्छा होला।
रोजगारको योजना बारेमा खिबाङमा किन परेन, 2 वर्ष बाँकी भयो भन्ने कुरो आदरणीय दाई मनबहादुर दाई गुरुपूजा दाईले निकाल्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै पोखरी चित्रे खिबाङ चित्रे हुँदै जाने सडकको बस चलिरहेको थियो, अहिले किन चलेन भन्ने कुराको पनि मैले थोडा स्पष्ट दुईटा प्रश्नलाई मैले भन्न चाहेँ।
प्रधानमन्त्री रोजगारको योजनाहरू हामी आइसकेपछि 3 वर्ष लगातार भइसक्यो। त्यसले गर्दाखेरि मैले सुरुको वर्ष यही वडा कार्यालयमा जो तल हाइड्रो पावरबाट लिएर यो बस्तीमा जाने, जो अहिले हामी हस्पिटलको एरियामा जाने बाटोलाई मैले सुरुको वर्ष यसमा लिएको थियो। यो सबै हामी जनप्रतिनिधि सबैको सहसल्लाहले यसलाई गरिएको थियो। यो 6 महिना चल्ने, 6 महिना नचल्ने बाटो थियो, अहिले 24 घन्टा चल्ने बाटो राम्रो भइरहेको छ। हस्पिटल जान कोही समस्या छैन, वडा कार्यालयमा कोही समस्या छैन। उब्लो बाटोको बिग्रे पनि तल्लो बाटो, तल्लो बाटो बिग्रे उब्लो बाटोले काम गरिरहेको छ। र पोहोरको साल हामीले चित्रेमा हालेका थियौँ। चित्रेमा पनि एउटा पर्यटन ठाउँ हो, घोरेपानी जानको लागि त्यो घोरेपानी चित्रेको लास्ट होटल त्यहाँदेखि लिएर माथि घोरेपानीको तल्लो घोरेपानीसम्म यतापट्टिको जो फलेघरसम्म हामीले गरेका थियौँ, त्यसमा जतिसम्म पुग्यो त्यतिसम्म उहाँले काम गर्नुभयो अघिल्लो सालको। र यस साल पनि त्योभन्दा पहिला हामीले साबिक 9 नम्बरमा गरेका थियौँ, जहाँ कामै गर्दै गर्दा एकजनाको मृत्यु घटनास्थलमै मृत्यु पनि भयो उसै काम गर्ने क्रममा। त्यो 74 सालकै काम म निर्वाचित हुँदाखेरि त्यसमा पछि हामीले खिलङमा हालेको थियो। खिलङ पनि घारादेखि खिलङसम्म बाटो सडक मर्मत गरिएको थियो। र अहिलेको साल हामीले पर भोलियादेखि माथि देउरेसम्म बाटो हालेका छौँ। अस्ति मलाई गुनासो आएको थियो खिलङबाट पनि, मैले अहिले साललाई पर हालेँ, अर्को साल हाल्यौँ भनेपछि हामीले उहाँलाई टोल सुधारलाई हामीले यो बताइदिएका छौँ। अर्को सालको योजना खिलङमा हामी पार्ने हामीले जमर्को गरिरहेका छौँ। र आदरणीय जनताहरूलाई पनि मैले अनुरोध गर्न के चाहन्छु भने दैलो दैलोमा गएर फर्म भर्दाखेरि फर्म भर्न चाहनुहुन्न। अहिले झन्डै हाम्रो जनप्रतिनिधिहरू कर्मचारीहरू घर घर गएर भरेर झन्डै 5,78,000 पैसा आएको थियो यसपल्ट। हेर्नुहुन्छ अरू वडावासीहरू 12 लाख 14 लाखसम्म परेको छ 8 नम्बर वडामा, तर उहाँले फर्म भर्नुहुन्छ घर घर गएर। हाम्रो घरमा जाँदाखेरि तपाईँहरूले पनि भर्नुहुन्न, तपाईँहरूले पनि आफ्नो भूमिका पुरा गर्नुहोस्। 18 वर्षदेखि 58 के अरे 45 वर्षसम्मले भर्न पाउनुहुन्छ, तर उहाँ तपाईँले पनि भर्नुहुन्न, भर्नुहोस्। जति धेरै पैसा त्यो हामीले टोल भेगमा पठाउन सकिन्छ, त्यसलाई तपाईँले पनि ख्याल गर्नुहोस्। र अर्को पोखरेको चित्तेको सडकको बाटोको लागि पोहोर पुनः बस चल्थ्यो चलेन भन्ने कुरो मैले पनि यसरी हामीले यसरी चिठी पठाएको के अरे आयोजना पूर्वाधारलाई, स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय पोखरा कास्की, मैले यहाँ यो पढेरै सुनाएँ तपाईँलाई। प्रस्तुत विषयको सम्बन्धमा कालीगण्डकी गण्डकी प्रदेश माई जिल्ला अन्नपुर्ण गाउँपालिका वार्ड नम्बर 5 र पोखरीबर चित्रे सडक खण्ड अन्तर्गतको सडक निर्माणको जिम्मा मोदीदान जयमाता जेबी प्रणालीले लिएकोमा कार्य सम्पन्न गरी गइसकेको र परीक्षणकाल गर्नुपर्ने कामहरू नगरेको कारण यस वर्षको अविरल वर्षको कारण यस सडक खण्ड अन्तर्गत तपसिलका क्षेत्रहरूमा भत्किएका यातायात सञ्चालन साह्रै अप्ठ्यारो परेको हुँदा साथै यातायात घटना दुर्घटना हुने सम्भावना उच्च जोखिम उक्त भएको कारण उक्त सडक खण्ड अन्तर्गतका तपसिलका क्षेत्रहरू मर्मत गरी दिन हुन कम्पनीलाई पत्राचार गरी सडक छिटो भन्दा छिटो मर्मत गरी पूर्ण रूपमा यातायात सञ्चालनको लागि सहजीकरण गरिदिन अनुरोध गरिन्छ भनेर मैले हामीले गण्डकी प्रदेश अस्ति के अरे कार्यालयलाई हामी पत्राचार गरिसकेको छ। मैले पटक पटक उहाँलाई र भदौ महिनामा उपाध्यक्षले म गएर यही एकाइमा गएर यही कार्यालयमा गएर उहाँलाई पनि हामीले भनेका थियौँ, पानी बसेपछि आउँछ भन्नुहुन्थ्यो, उहाँहरू आउनु भएन। र त्यस कारण मैले अहिले कालुङदेखि माथिको पहिरो घुम्तीको जो पहिरो छ, कुर्मुनीको पहिरो, बेल्डोको नाली सडक, भवानीथानदेखि घारगाउँसम्म नाली सफाइ, घारगाउँदेखि खिबाङसम्मको सोलिङमा ग्राभलिङ, सिक तल्लो गाउँदेखि भवानी के अरे मूलपानी हुँदै फलाटेसम्मको नाली तथा पहिरो व्यवस्थापन भनेर बोदार्थ अन्नपुर्ण गाउँपालिका कार्यालय पोखरा जिल्ला समन्वय समिति म्याग्दीलाई हामीले चिठी पठाइसकेको छ। अब उहाँले बिहान पनि मैले ताकेता लगाएको छु, आज पनि दुई लगातार ताकेता लागिरहेको छ। उहाँले कम्पनीले गर्न पर्ने, उसले ठेकेदारले गर्छै गर्दैन, म सोधेर हजुरलाई भन्छु भन्नुभएको छ आज पनि हाकिम सरले। र त्यसमध्ये तिनवटा पहिरो, हल्दियाको पहिरो, कुर्मुनीको पहिरो, फलाटेको पहिरोलाई यो बाटो हामीले गर्न सकिन्न, त्यो उहाँले नै गर्नुपर्छ। हामीले 3 चोटि 4 चोटि गरियो, हामीले गर्न सकिन्न, आयोजनले गर भन्ने भएको छ। त्यही भएर मैले फेरि आजै हाम्रो कार्यक्रम सुरुभन्दा पहिला यो चिठी पठाइदिनु, यो कारणले हामी काम गर्न सकिन्न भने चिठी पठाइदिनुहोस्, हामीले गर्न सकिन्छ, पालिकाले गर्न सक्ने कि नसक्ने या अन्त कहाँ गयो भनेर आज बिहान मेरो बात भएछ। त्यो कुराहरू छन् यो बाटोको बारेमा। र अन्य कुराहरू मैले दुईटा मनमोहन दाइले दिएका दुईटा प्रधानमन्त्री रोजगारको कामको र यो चित्रे पोखरेमा चित्रे सडक खण्डको दुईटाको सवाल जवाफ मैले हजुरलाई दिएँ। अब चित्त नपुगेको नाम त्यति सालमा पेन्सन आएर म पनि खलास हुनु, अब धाएको धाइ खुट्टा कतिचोटि खुट्टा मागे, यहाँ बन्दुक पड्काएर लखट्यो, हात पनि कतिका जखमी भए। अब हामीले झारा लगाएर लखटेको लखटै छ। अब यसमा बजेट हालेर केही हुनेवाला छैन। अब पहिला अस्ति हाम्रो सार्वजनिक सुनाइमा के भएको थियो, अब पालिका पनि हामीले कुरो उठाइएको छ। अहिले जो महावीर पुनले जो एउटा बन्दुक पड्काएर मान्छे
कराएर हल्ला गरेर यस्ता घ्याम्रो ठटाएर कुकुर भुकेका यस्ता संरचना पालिका पनि कार्यपालिका आउने कुरा उठाइएको छ, त्यो ल्याउनुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हामीले गाउँपालिकामा पनि कुरो कार्यपालिका कुरो उठाइएको छ। अब कार्यपालिकाले सायद जाँच पनि लाग्छ, महावीर सरको जो वीरगञ्जमा बनेका कम्पनीहरूसँग समन्वय गरेर ल्याइदिनु भयो भने केही अब समाधान गर्न सकिन्छ कि भन्ने हामीलाई लाग्छ। र यसमा मान्छे खटाएर गोठालो खटाएर यसलाई नियन्त्रण गर्न साह्रै समस्या हुनेछ। यसलाई जो कार्यपालिकामा कुरो उठाएअनुसार प्राविधिकले एस्टिमेट बनाएर ल्याउनुहोस्, कार्यपालिकामा भएको छलफल भनेर वडा अध्यक्षले 5 नम्बर वडा अध्यक्षले घोप्टे खर्कको, 6 नम्बर वडा अध्यक्षले हल्लिया खर्क र कुरुमुनीको लोलिया घुम्तीको ल्याउनुहोस् भनेपछि हाम्रो प्राविधिकले खालको एस्टिमेट बनाइसक्नु भएको छ। झन्डै 12 लाख बराबरको एस्टिमेट आएको छ। भइदियो भने हाम्रो दुईवटा तलका दुईवटा घुम्तीहरू सहज तरिकाले हुन्छ। अब कार्यपालिका सदस्यहरू, पालिका अध्यक्षज्यूहरू, प्रशासकीय अध्यक्षज्यू हुनुहुन्छ। अब गुनासो त्यही हो, एस्टिमेट यहाँ तयार भएको छ, स्वीकृत भएको छैन। अब आज हाम्रो यस सभाबाट या कार्यपालिकाको निर्णय भइदियो भने सायद त्यो बाटोलाई सहज गर्न हामी जान्छौँ। र कालीमाटी पुल पनि हाम्रो भरोसालाई त्यति थाहा छैन। कालीमाटीको पुल वर्ष के अरे बाढी लोको 2-3 वर्ष भइसक्यो। हामीले पटक पटक पनि हामीले अगाडि प्रक्रिया अगाडि बढाइदिएको छौँ। अहिले पनि पुलको पनि एउटा आएको थियो, सायद अर्को कुन वडामा परेको छ, हाम्रो वडामा आएको छैन। बालकृष्ण सरले भन्नुभएको छ यो सालमा हुन सक्यो भने हामीले अगाडि बढाएर यो सालमा अब जहाँसम्म लाग्छ समावेश गर्ने जमर्को गर्नु भनेर हामीलाई बालकृष्ण जो पुल हेर्नुहुन्छ उहाँले इन्जिनियर सरले हामीलाई भन्नुहुन्छ। सायद बालकृष्ण के अरे भरत सरलाई पनि सायद थाहा होला।
प्रश्न राख्ने, तपाईँ हामी बिचमा प्रश्न राख्नको निम्ति यहाँहरू सबै जिज्ञासा हुनुहोला र यो तीनजनाले प्रश्न गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद दिँदै म यसको जवाब म चाहिँ आफूले भोगेका कुराहरू म भन्न चाहन्छु। चन्द्रबहादुर पुन्जीले मुक्तिमार्ग घोरेपानी उल्लेरी बाटोको सन्दर्भमा 5 वर्ष भइसक्यो किन यो खनिएन भन्ने कुरा गर्नुभएको थियो। मैले चुनाव सिद्धिएर पनि म घोरेपानी गएका थिएँ, यो बाटो जसरी पनि खन्नुपर्छ। पहिला 5 वर्ष रोकिने कारण त्यहीँका बासिन्दाहरू, घोरेपानीका बीचको बासिन्दाहरूमा अलिकति बेमेल भएन, तालमेल मिलेन, कोहीले कताबाट खन्ने कोहीले कताबाट खन्ने भनेर तपाईँहरूको बिचमै तालमेल भएन। सम्भवतः अघिल्लो कार्यकालमा खनिन्थ्यो होला, अघिल्लो स्थानीय सरकारको पालामा यो खनिन्थ्यो होला, खन्नु सकेन। हामी आइसकेपछि पनि तत्कालै हामीले पहिलो वर्षमै 12 लाख बजेट विनियोजन गऱ्यौँ अनि त्यसपछि त्यहाँ सहजीकरण गर्ने काम गऱ्यौँ। सहजीकरण भयो पनि केही अगाडि बाटो खनियो पनि। दोस्रो वर्षको कार्यकालमा पनि हामीले 12 लाख नै बजेट विनियोजन गरेका थियौँ। प्रदेश सरकारले पनि 30 लाख बजेट विनियोजन गर्यो र 42 लाखको कार्यक्रम यो सँगै यो दुईवटा कार्यक्रमलाई सँगै लानुपर्छ भनेर एकमुष्ट बजेटबाट हामीले कार्यक्रम सञ्चालन गर्न थाल्यौँ। कार्यक्रम गर्दै गर्दा केही अवरोध भयो, यहाँलाई थाहा भएको छ, यहाँहरूले अघि नै भनिसक्नु भएको छ, पत्रकारले यो नगर्दै हुन्थ्यो भन्ने कुरा भनिसक्नु भएको छ। र हामीले खन्ने प्रक्रियामा जाँदै गर्दाखेरि राष्ट्रिय निकुञ्ज विभागले हामीले जुन किसिमको EIA गर्नु पर्थ्यो त्यो EIA गर्दाखेरि राष्ट्रिय प्रकृति संरक्षणले यो बाटो हामीले EIA गर्नको लागि गौरवको योजना मन्त्री परिषदले पास गरिदिनु पर्ने र त्यसलाई गौरवको योजना भनेर भन्न पर्ने भन्दाखेरि गण्डकी प्रदेशको जम्मा 30 लाखको कार्यक्रमलाई गौरवको योजना कसरी भन्न सक्छ? लास्टमा तपाईँहरूको झन्डै हामीले यो काम वैशाखको लास्टमा हामीले बजेट हाम्रो खातामा आएको थियो, वैशाखको लास्ट 26 गते मलाई याद आउँछ, लास्टमा यो बजेट आएको थियो। त्यो बजेट आएसँगै हामीले कार्यक्रमलाई अगाडि बढाउन लगेको र गौरवको योजना अब यो गर्न सकिँदैन भन्ने भएपछि हामीले त्यो वर्ष स्थगित गऱ्यौँ र आगामी दिनमा पनि हामीले यो अर्को वर्ष यो पक्कै पनि खन्न पर्छ, यो जसरी यो जोड्नुपर्छ भन्ने हामीले विभिन्न क्षेत्रमा माग राख्यौँ। हामीले पोखरा पूर्वाधारलाई माग गऱ्यौँ अनि काठमाडौँ पूर्वाधारलाई पनि हामीले माग गऱ्यौँ। सोही अनुसार बजेट परेको छ, बजेट परेको छ। र म स्थानीयलाई म पनि भन्न चाहन्छु कि हजुरहरू पनि अलिकति अग्रसर भएर त्यो कार्यक्रमलाई कसरी समापन गर्न सकिन्छ, सम्पन्न गर्न सकिन्छ भनेर हजुरहरू पनि अलिकति अग्रसर हुनुपर्छ। त्यसमा मैले के सहयोग गर्नुपर्ने हो, पालिकाको अध्यक्ष कहाँ पुग्नुपर्ने हो, त्यो पक्कै पनि म काम गर्नेछु। तपाईँहरूलाई थाहा छ प्रदेशको कार्यक्रम, सङ्घीय कार्यक्रम हामीले भन्दा पनि उनीहरूको मातहतका कार्यालयहरू छन्, जिल्लामा थुप्रै कार्यालयहरू छन्, मातहतका कार्यालय छन्, त्यो कार्यालयले सम्पन्न गर्ने हो। र तपाईँहरूलाई थाहा छ त्यो कार्यालय गण्डकी प्रदेश मार्फत पूर्वाधार विकास कार्यालय बेनीमै छ कार्यालय, त्यो कार्यालय सम्पन्न गर्नुपर्ने हो। म घोरेपानीलाई भन्छु, तपाईँ योभन्दा अगाडि 2 वर्ष 1 वर्ष अगाडि एउटा लालीगुराँस पार्कको 20 लाखको कार्यक्रम थियो। पालिकाले के गर्यो र कार्यालयले के गर्यो भन्ने कुरा तपाईँ छर्लङ्गै हुनुहुन्छ। प्रदेश सरकारको कार्यक्रम सम्बन्धित जिल्लाका कार्यालय अथवा प्रदेशका कार्यालयहरूले गर्छ। हामीले बोल्ने कुरो के बोल्नुपर्छ, कहाँ जानुपर्ने, त्यसमा हाम्रो पूर्ण सहयोग हुनेछ। यो कुरा यहाँहरूले बुझिदिनुहोस्। पूर्ण हामीले थोरै ताकेता लगायौँ, थोरै करायौँ। किन करायौँ त भन्दाखेरि लास्ट अवधिमा हाम्रो गाउँपालिकामा त्यो बजेट आएको थियो। अहिले बजेट आउने सम्भावना छैन, बजेट आउँछ आउँदैन त्यो हामीलाई थाहा छैन, बजेट आउने चाहिँ छैन। नआइसकेपछि हामीले प्राविधिकहरू खटाउने यो काम गर्ने भन्ने कुरा चाहिँ हामीबाट हुँदैन। र तपाईँहरूलाई सामान्यतया हामीले एक एपसँग चाहिँ हामीले चाहिँ उहाँसँग कुरा गरिसकेका छौँ। सम्भवतः एक एपले तपाईँहरूलाई भनिसक्नु भएको छ होला, बिस्तारै रुख फाँड प्रक्रिया यही हो। त्यहाँको सामुदायिक उपभोक्ता समिति छ, त्यो एक एपसँग सम्बन्धित समिति छ, त्यो समितिले एक एप आएर टाचा लगाइदिन्छ अथवा तपाईँहरू कुन कुन बाटो हो, कुन कुन वे हो भनेर देखाउँछ। सम्भवतः कुरा त्यो कुन कुन वे भन्ने कुरा चाहिँ हामीले निर्कुल गरिसकेका छौँ। यहाँ बुद्धि भाइ त्यो बाटो सबै हिँडिसक्नु भएको छ र त्यो बाटो कुन कुन बाटोमा रुखहरू फडानी गर्नुपर्ने हो त्यो स्थानीयले गर्यो भने अनि त्यसपछि त्यो काम अगाडि बढ्छ। मलाई त काम गर्न गाह्रो हुन्छ, म गाउँ स्थितिमा काम गर्दा म परेको छु, मलाई बहुत गाह्रो छ भन्ने कुरा गर्नुभयो। त्यसो भन्नु पाउनुहुन्न। तपाईँले खन्ने काममा के गर्नुपर्छ त्यो काम अगाडि बढाइदिनुपर्छ भनेर मैले भनेका थिएँ। र उहाँले मैले के भन्ने भने एक एप मार्फत रुख फाड्न लगाइएको छ, रुख फाड्यो भने त्यो काम अगाडि बढाइदिनुहुन्छ भन्दाखेरि ल कहाँसम्म फाड्न सक्छ त्यहाँसम्म खन्ने काम गर्नु पर्ला भन्नुभएको छ। हजुरहरू पनि एकचोटि मसँगै बेनी पुग्नुपर्ने, पोखरा पुग्नुपर्ने, कहाँ पुग्नुपर्ने अथवा त्यो काम त गर्नुपर्छ। मैले हजुरहरूसँग विनम्र भएर नम्र भएर म भन्न चाहन्छु, मैले पोहोर त्यत्रो काम गर्दा गर्दै पनि हजुरहरूलाई विश्वास लागेन। पक्कै पनि अन्तिम चरणमा भएको काम हो। वैशाखमा 25-26 गतेको उहाँले छ, अन्तिममा त्यो काम म मार्फत अगाडि बढाउँदा बढाउँदै पनि त्यो काम हुन नसकेको हुनाले बरु म अहिले हजुरहरूसँगै कहाँ पुग्ने के गर्ने यो काममा म चाहिँ एकदम तल्लीन रहनेछु। यस बारेमा पनि स्थानीयहरू थोरै चासो दिएर काम गर्नुहुन म यहाँहरूलाई किन भएन भन्ने कुरा पनि उठाउनु भएको थियो, त्यो विनियोजन किन भएन भन्ने कुरा हामीले प्रदेश सङ्घले छुट्याएको बजेट कार्यान्वयन गर्न सकिरहेको छैनौँ भने हामीले पालिकाले त्यस्तो ठाउँमा किन बजेट विनियोजन गर्ने? एक। दोस्रो कुरा, घोडेपानीबाट उल्लेरीसँग बाटो जोड्नुको निम्ति जम्मा 52 लाख बजेट चाहिन्छ। 52 लाख बजेटको इस्टिमेट निकालिसकेको छ, 52 लाख बजेट चाहिन्छ। र त्यो बजेट मैले अन्नपुर्ण गाउँपालिका कास्की धेरै क्षेत्रमा पर्छ, हाम्रो त बेसी बढी भए 1500 मिटरभन्दा बढी छैन है। हाम्रो एरिया, हाम्रो क्षेत्रमा एरियामा त्यति त्योभन्दा बढी छैन। त्यसकारण के हो त भन्दाखेरि उताको पालिकाले बजेट हाल्नुपर्छ, विशेष गरी उताको पालिकाले बजेट हाल्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि हाम्रो पालिकाले बजेट हालेर अर्को गाउँपालिकामा काम गर्यौँ भने त्यसलाई के हुन्छ, बेरुजी निकाल्न सक्छौँ। त्यसकारण हामीले आफ्नो पालिकामा खन्ने जम्मा के छ, बढी भएको 1500 मिटरभन्दा बढी छैन। र फेरि अर्को कुरा, प्रदेश सरकारले 30 लाख बजेट विनियोजन गरेका छ, सङ्घीय सरकारले 20 लाख बजेट विनियोजन गरेको छ।
अनि अन्नपुर्ण कास्कीले 20 लाख बजेट विनियोजन गरेछ, 52 लाख कार्यक्रममा 70 लाख बजेट भइसकेको छ भने हामी पालिकाले बजेट विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। के गर्दा बाँदर नियन्त्रण हुन्छ, विकल्प ल्याउनुहोस्। हामी गाउँपालिकाको धेरै पटक गाउँपालिकाको यस्तै कार्यक्रमहरूमा छलफल हुन्छ। महावीर सरको त्यो पड्काउने त्यो बन्दुक छ, त्यो पनि एक दुई पटक काम लाग्दो रहेछ, सधैँ पटक काम लाग्दैन रहेछ। बाँदर भन्ने चिज एक दुई पटक केही गरेन भने तर्सँदैन रहेछ भन्ने कुरा हामी बिचमा पनि चलेको छ। यहाँहरूले के गर्दाखेरि बाँदर नियन्त्रण हुन्छ ल्याउनुहोस्। यदि हामीले त्यसको लागि बजेट विनियोजन त्यो कार्यक्रम गरेन भने बल्ल भन्नुहोस्, विकल्प त चाहियो नि। हामीले विकल्प जानेनौँ, सकेनौँ, होइन? यहाँले विकल्प ल्याउनुहोस्, हामी त्यो कार्यक्रम सम्पन्न गर्नु निम्ति तपाईँको वडा मात्र होइन, सबै आठवटै वडामा, हाम्रो मात्र होइन, प्रदेशभरि नै नेपालभरि नै यो बाँदर आतङ्क मचिएको छ। त्यो बाँदर आतङ्कलाई नियन्त्रण गर्नको निम्ति योजना ल्याउनुहोस्, कार्यक्रम ल्याउनुहोस्, यो गर्नु पर्यो भने सुझाव दिनुहोस्। त्यसको लागि हामी कार्यक्रम सञ्चालन गर्न हामी कन्जुसाइ गर्ने छैनौँ। कालीमाटी झोलिङ्गे पुलको कुरा गर्नुभएको छ। हाम्रो म्याग्दी जिल्ला, हाम्रो अन्नपुर्ण गाउँपालिकामा झन्डै 22-23वटा झोलुङ्गे पुलको च्याङ छ, झोलुङ्गो पुलको च्याङ छ। म सानै छँदाखेरि यो काँकुएदेखि उता, मेरो घरदेखि उता पर एउटा पुल बनाउने, म सानै बच्चादेखिको त्यो पुल माग गरेको थिएँ, झोलुङ्गे पुल। गर्दा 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 अहिले आएर अहिले मैले फेरि पनि तपाईँहरूको बिचमा प्रश्न उठ्ला, फेरि तपाईँहरूले यही कुराको बारेमा प्रश्न उठ्छ, उठाउनुहुन्छ र मैले पहिले यसको जवाब मैले तपाईँहरूलाई दिनुपर्ने चाहिँ मैले ठानेको छु। यसको जवाब अथवा यो किन बाटो बन्दैन भन्ने कुरामा जस्तो तपाईँको यो पोखरे बगरदेखि चित्रेसम्मको बाटो सङ्घीय सरकारको कार्यक्रम र यो कार्यक्रमको सम्भवतः योभन्दा अघिल्लो वर्ष चाहिँ समाप्त भएको छ र डिएलपी पिरियड हुन्छ, एक वर्षको हुन्छ। आयोजनाको 5% बजेट त्यसले काटिराखेको हुन्छ र यो एक वर्ष, यो अहिले आउँदो असार मसान्तसम्ममा के छ त भन्दा त्यसको अवधि छ, त्यो अवधि छ। त्यो अवधिभर यहाँले बुझिदिनुहोस्, यहाँले सोधिदिनु पालिकाले किन गरेन के गरेन भन्ने कुरा यहाँले बुझिदिनुहोस्। यसको के हो त भन्दाखेरि यो डिएलपी पिरियड नसिकिँदासम्म हामी पालिकाले त्यस्ता ठुलो बजेट हाल्न सकिँदैन, ठुलो बजेट हामीले हाल्न सकिँदैन। हामीले बारम्बार फोन गरेका छौँ कार्यालयलाई, पोखरामा छ यसको कार्यालय, बारम्बार फोन गरेका छौँ, यहाँको ठेकेदारहरू छन्। यो काम विशेष गरी ती कार्यालयहरूले सम्पन्न गर्ने काम भएको हुनाले हामीले त्यसमा बजेट हाल्न सकिएको छैन। गर्ने काम, सामान्य गाडी चल्ने काम चाहिँ हामीले विपदबाट खर्च गरेर पनि हामीले हालौँ भनेर के त हामीले सम्भवतः माथिको काठे पुल हाल्नको निम्ति खमबहादुरजी आउनु भएको छैन। कति बजेट लाग्छ हामीले मर्मत गर्न, त्यो बनाउन कति बजेट लाग्छ हामीले गर्छौँ, त्यो हामीले विपदबाट खर्च हाल्छौँ। लुल्याए घुम्तिर हल्दे खर्चमा पनि इस्टिमेट गर्नुभएको छ। हामी त्यसलाई खर्च गर्नको निम्ति हामीले आवत जावतलाई नरोक्ने किसिमको हामीले काम गर्न लागिरहेका छौँ। हामीले पोखरा स्थानीय विकास, स्थानीय पूर्वाधार विकास आयोजना भन्ने एउटा कार्यालय छ, त्यो कार्यालयमा गएर हामी बारम्बार ताकेता लाएर छौँ। वार्ड नम्बर 5 को अध्यक्ष, 6 को अध्यक्ष, उपाध्यक्ष म बारम्बार गइरहेका छौँ। अस्ति नै एकचोटि युवाहरू हामी पनि जान्छौँ के गर्नु भन्ने कुराहरू पनि उठाउनु भएको थियो, गइरहे कति राम्रो हुन्थ्यो होइन। र यसकारण के त यो कार्यक्रम एउटा डिएलपी पिरियडमा भएको हुनाले हामीले पालिकाबाट डाइरेक्ट लगानी गर्न नसकिने भएको हुनाले हामीले यो काम गर्न सकिएको छैन। उनीहरूले एउटा कार्यविधि बनाएको छ, कार्यविधि बनाएको छ, त्यो कार्यविधि पास भयो भने तत्कालै यो समिति गठन गर्छ। हामीलाई पनि वाक्य दिक्क लागिरहेछ र यो हामीबाट हुने कुरा होइन, पालिकाबाट नभइकन एक मार्फत हुने कार्यक्रमहरू भएकोले उनीहरूले एउटा कार्यविधि बनाएर मन्त्री परिषदमा पेश गर्न अवस्था छ। मन्त्री परिषदले पास गरेको स्वीकृत गरेको छैन। सम्भवतः त्यो स्वीकृत गर्यो भने हजुरहरूको समिति विघटन हुन्छ र नयाँ समितिको चयन हुन्छ। हामीलाई एकाबले दिएको सुझाव यही हो। धन्यवाद।
श्यामप्रसाद खड्का, अन्नपूर्ण गाउँपालिका 6 घारा। मैले यो गाउँपालिकाले कृषि उत्पादन सङ्कलन तथा खरिद गर्न सङ्कलन केन्द्र अथवा त्यो खोल्न सक्छ सक्दैन, त्यो एकदमै महत्त्वपूर्ण कुरा। त्यसमा गाउँपालिकाको के तयारी छ एउटा प्रश्न। र जुन गाउँपालिकाले जुन खरिद गरेको कृषि एम्बुलेन्स छ त्यो कृषकहरूको पहुँचमा छ कि छैन, कसरी त्यो कृषकहरूले प्रयोग गर्न पाउँछन् र के कसरी सञ्चालनमा आएको छ त्यो जानकारी पाऊँ। र अर्को प्रश्न छ, अन्नपूर्ण गाउँपालिकाभित्र सञ्चालनमा रहेका हाइड्रो पावरहरूबाट के कति रोयल्टी।
यसको कारण पनि के हो? अब हामीले चाहिँ पालिकाको आम्दानीको लागि चाहिँ करै चाहिँ महत्त्वपूर्ण हो कि अन्य कुनै आम्दानीको स्रोतहरू बनाउनु पर्ने हो, यस कुराको पनि प्रश्न पारिदिनु हुन अनुरोध गर्दैछु। र त्यस्तै गरी हाम्रो यो जुन होटल व्यवसाय, हाम्रो चाहिँ खाद्य पसलहरू सम्पूर्ण चाहिँ वडाहरूमा हाम्रो अन्नपूर्ण गाउँपालिकामा पसलहरू छ। हाम्रो 1-2 सालदेखि हाम्रो चाहिँ बजार अनुगमन जो म्याद सकिएका सामानहरू चाहिँ हामीले निष्क्रिय गर्ने, तिनीहरूले चाहिँ मिति भएका सम्पूर्ण त्यस्तो सामानहरू, दैनिक उपभोग्य सामानहरू चाहिँ हामीले चाहिँ पसलमा चाहिँ बिक्री वितरण गर्ने भनेर जो अनुगमन भएको थियो। अनुगमन हुने क्रममा यस 1-2 वर्ष अगाडि भन्दा पहिला अनुगमन थिएन, गाउँमा आफ्नो तरिकाले चलिरहेको थियो। पछि एकैचोटि अनुगमन भयो। अनुगमन हुने बेलामा चाहिँ गाउँघरको चाहिँ जो गाडी बाटो हुँदैन, जस्तो हाम्रो लुल्याएको घुम्तीको बाटो त्यस्तो छ, हल्लाको बाटो त्यस्तो छ, कोही सामानहरू स्टक सामानहरू ल्याएर पसलमा चाहिँ गाउँघरमा ल्याएर राख्नुपर्ने हुन्छ आफ्नो यातायातको हरेक कुराले गर्दाखेरि। ती सामानहरू ल्याएर राख्दै गर्दाखेरि जस्तो एउटा उदाहरण दिउँ, आटाको चाहिँ जम्मा म्याद 45 दिन हुन्छ, उहाँबाट यहाँ आइन्जेलसम्म 45 दिन सकिसकेको हुन्छ, त्यहाँ ल्याएर त्यो म्याद सकिएको हुन्छ। अब त्यो आएर एकैचोटि पालिकाले चाहिँ अब चाहिँ हाम्रो बजार अनुगमन जो खाद्यले चाहिँ छ त्यो सबै चाहिँ निष्क्रिय पारेको अवस्था छ। यसको लागि चाहिँ कन्टिन्यू बाटो चलिरहने चाहिँ व्यवस्था हुनु पर्यो पालिका तर्फबाट। कन्टिन्यू चाहिँ त्यो नयाँ चाहिँ ताजा माल सामानहरू आउने वातावरण बनाइदिनु पर्यो, उहाँहरू आएर अनुगमन गरेर डेट एक्सपायर भएको सामानहरू उहाँले चाहिँ निष्क्रिय गर्न सक्नुहुन्छ। अब त्यो बाटो गतिलो छैन, ल्याएर राख्नु पर्यो कि चाहिँ अब खानै भएन, ल्याएर राखिसकेको सामानहरू ल्याएर चाहिँ कोही जस्तो आटाहरू छ, मैदाहरू छ, चामलहरू डेट एक्सपायर भए पनि जनावरलाई खुवाउनु मिल्छ कि मिल्दैन त्यो। त्यो मिल्छ भनेपछि यो जनावरलाई खुवाउनुहोस्, यो सामानहरू चाहिँ खराब छ भन्न पनि उहाँले सक्नु पर्यो। अर्को कुरा त्यो जति पनि क्षतिपूर्ति भएको छ त्यो क्षति एउटा चाहिँ सामान्य चाहिँ किराना पसलवालाले 60-70 हजारको सामान चाहिँ क्षति भएपछि त्यो क्षतिपूर्ति पालिकाले तिर्ने हो कि अब उद्योग वाणिज्यले तिर्ने हो कि त्यो क्षति भएको पनि अब त्यो नष्ट गरिसके पछाडि क्षति भइसके पछाडि त्यसको पनि क्षतिपूर्ति पाउनु पर्यो। अनि यसको लागि के छ? अनि अर्को कुरो जुन हाम्रो यो साझा बिरौटा यता आखेता रोटीमा जो पहिलोको चाहिँ जो छ सम्पूर्णले देख्नु भएको छ, जानुभएको छ, अनुगमन पनि भएको छ। यसको लागि चाहिँ आगामी वर्षहरूमा चाहिँ अलिकति बढी चाहिँ खतरा छ। साझा बिरौटामा पनि त्यो हाम्रो चाहिँ 9, 10, 11 घरको चाहिँ बस्ती छ, त्यो बस्ती पनि एकदम धरापमा छ, त्यो बस्तीले विस्थापित गर्नुपर्ने अवस्था छ, रोटीमा त्यही अवस्था छ। यसको लागि पालिकाको तर्फबाट के समाधानको उपायहरू के छ, यसको लागि पनि केही बताइदिनु पर्यो। र अर्को कुरा यो हाम्रो सम्पूर्ण चाहिँ यो म समग्र यो घाराको विषयलाई लिएर बोल्दै गर्दाखेरि हाम्रो जति पनि खेतीयोग्य जमिनहरू छ त्यसको वरिपरिका व्यक्तिहरू गाउँै पलायन भएर सहरतिर अन्य चाहिँ बसाइ सरेर जानुभएको छ। गाउँमा बसेकोले खेती किसान गर्छ र बाहिर सरेकोले खेती किसान नगरिकन रुख बिरुवाहरू पालेर बसेको छ। त्यो रुख बिरुवा काट्दाखेरि चाहिँ अनेक खालका झैझगडा मुद्दा मामलाहरू भएका छन्। यसको लागि चाहिँ पालिकाको तर्फबाट, वडाको तर्फबाट यसको व्यवस्थापन हुनु पर्यो। अति चाहिँ सम्पूर्ण रुखहरू नष्ट गरेर खेती उत्पादन हुन दिनु पर्यो कि खेती नष्ट गरेर।
यो जुन पालिका स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रम भएको छ, यो औपचारिकताका लागि मात्रै र अनिवार्यता कार्यान्वयन गर्ने पर्ने अनिवार्यताका लागि मात्रै भएर नगरौँ। योभन्दा अघि भएका सुझावहरू ग्रहण गर्ने, कार्यान्वयन गर्ने, समस्या समाधान गर्ने र कार्यान्वयन भएका छैनन्, यसलाई खोजेर योभन्दा अगाडि भएका जुन समस्याहरू छन् त्यसलाई पनि समाधान गरौँ, अगाडिकालाई पनि गरौँ, अब पनि गर्ने गरौँ। र सडकका कुराहरू आइसकेका छन्, मैले सडकको कुरा राखिनँ, समिति अध्यक्षज्यूले पनि प्रश्न पार्नु भएको छ। अब यो मैले यसै बिचमा पनि जोडेँ, यो सडकको विषयमा यो पत्रकार साथीहरू पनि आउनु भएको छ, दुईजना साथीहरू देखाएको छु मैले। यो गाउँपालिकालाई पत्रकारहरूले खुसी पार्नुपर्ने, चिल्लो घस्न पर्ने अथवा पत्रकार र यो हाम्रो गाउँपालिकासम्मको सम्बन्ध गल्ती गर्दाखेरि त गल्ती भयो भन्न सक्नुपर्ने पत्रकारहरू हुन पर्ला नि त।
एउटा फोन गरेको समय भिडियो बनाएर बस्नुपर्ने हो कि गाउँपालिका कार्यालयले यो गर्न सकेन भन्ने हो? यो पत्रकार साथीहरू गाउँपालिकासँग के सम्बन्ध छ, आर्थिकको कुरा हो अथवा हामीहरूले बिल पास हुँदैन त्यस्तो गर्नुपर्ने हो अथवा के हो, यो चिल्लो घस्नुपर्ने आवश्यकता थिएन। यो फोन भिडियो गरेको अबदेखि कृपया तपाईँहरूले नराख्नु होला। यो पत्रकार महासङ्घमा गएर तपाईँहरूले यो अलिक जोरदारका साथ राख्नु होला, यो अनुरोध गरेँ। र यो अन्नपूर्ण बेस क्याम्प हाम्रो 4 नम्बरको सत्य अध्यक्ष आउनु भएको छ। यो नर्थ अन्नपूर्ण बेस क्याम्प यो हाम्रो पर्यटनको हिसाबले अत्यन्त महत्त्वपूर्ण हाम्रो यो मौरी हर्जोग पदमार्ग त्यो हाम्रो अहिले धेरै मान्छेहरू चढेका छन्, आन्तरिक पर्यटनहरूको एउटा उत्कृष्ट गन्तव्य बनेको छ। यसको लागि पनि पोहोर 50 लाख परेको थियो, अहिले 1 करोड भन्ने मैले सुनेको छु, 1 करोड कति हो। यसको लागि त अबदेखि काम सुरु गर्नुपर्छ होला। यो योजनाको बारेमा के भएको छ, अब यो योजना ढिला गरियो भने यो काम हुँदैन। यो के कति प्रक्रिया पुगेको छ यो बताइदिनका लागि मैले वडा अध्यक्षज्यू र सत्य गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गरेँ। र यो मैले अर्को कुरा, यो खरिद गाउँपालिकाले खरिद गर्छ, आफ्ना नेवाली छन्, खरिद नेवाली छन्, गाउँपालिकाले आफ्ना सामानहरू खरिद गर्छ, आवश्यक सामानहरू खरिद गर्छ, त्यो गर्नु पर्यो। एउटा कार्यालयले आफ्नो खरिदहरू गर्नु पर्यो, तर कर्मचारीलाई र जनप्रतिनिधिले खरिद गर्नु पर्यो भने पहिला खरिद गरेर पछाडि प्रक्रिया पुऱ्याए पनि हुन्छ। तर हामीहरूलाई एउटा खानेपानीको एउटा ड्रम चाहियो, 2 मिटर 10 मिटर पाइप चाहियो भने अनेक झन्झट हुन्छ। 2-3 महिनासम्म त्यो मान्छेहरूले खान पाउने अवस्था पनि बन्दैन। यो खरिदका लागि यो अलिक चुस्त व्यवस्थापन गर्नका लागि मैले अनुरोध गरेँ। र खरिद गर्दै गर्दाखेरि यी फर्निचरहरू छन्, एउटा कार्यालय प्रमुख फेरि नै गर्दाखेरि यो कार्यालयका यी फर्निचरहरू नै साट्नुपर्ने, दराज नै साट्नुपर्ने, बेड नै साट्नुपर्ने, भाँडा नै साट्नुपर्ने अवस्था चाहिँ अबदेखि हामीहरूले देखेका छौँ। यो गाउँपालिकाले नगर्नका लागि पनि अनुरोध गर्छु। यो पोखरे बगरमा फोहोर सङ्कलन केन्द्र यो हामीहरूले पनि नहुँदाखेरि पुरै यो हाम्रो धार्मिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण मानिएको कालीगण्डकीमा फोहोरहरू फालिएको छ। पोखरे बगरमा फोहोर सङ्कलन केन्द्र बनाउने भनेर यो भन्दा अगाडि डिपिआर पनि भयो र यो यसको प्रक्रिया कहाँ पुगेको छ, छिटो गर्नका लागि मैले अनुरोध गरेँ। यो किन रोकिएको छ यसका लागि पनि यो अनुरोध गरेँ। र यो राष्ट्रपति रनिङ सिल भयो, यसमा पनि हामीहरूले यो वर्षभन्दा अघिल्लो अर्को पटक अर्को पटक भन्दा हामीहरूले प्रत्येक वर्ष उत्कृष्ट बनाउनुपर्छ। केही कुराहरू यही हाम्रा व्यवस्थापनमै भएका कार्यालयमै भएका साथीहरूले अथवा उहाँहरूले गर्दाखेरि केही झन्झरिनु भयो। र मैले यसमा के कुरा राखेँ भने हामीहरूले मेला लगाउँछौँ, मेला लगाउँदाखेरि पहिला 5 दिनको अनुमति थियो, अहिले 7 दिनको अनुमति दिएको छ। मेला लगाउँदाखेरि एउटा क्लबले 5 दिनमा कार्यक्रम सकेन, 7 दिनमा सकेन भने अर्को दिन सक्न पर्यो भने 15,000 तिर्नुपर्छ। अस्ति गाउँपालिकाले गर्दाखेरि 3 दिनमा सकेर 4 दिनमा लगायो, यो पैसा कसले तिर्न पर्यो? कारवाही त हुन्छ होला नि त गाउँपालिकालाई, के हुन्न? यो पनि स्पष्ट गर्नका लागि मैले अनुरोध गरेँ। र यो विद्युत महसुल हामीहरूले आज रिडिङ गर्यो, भोलि त्यो सिस्टममा देखाउँदैन, पर्ची दिँदाखेरि हामीलाई फाइन लाग्छ। यसका लागि यो तपाईँहरूले विद्युत कार्यालयसँग समन्वय गरेर अब किन हो, कसरी गर्नुपर्ने अथवा ढिला गर्छन् त्यो बुझाइदिनु पर्यो। आज रिडिङ गर्छ, भोलि सिस्टम देखाउन पैसा पर्ची दिँदै गर्दाखेरि हामीले 5% अथवा त्यो हामीले फाइन तिर्नुपर्छ। यो किन र कसरी हुन्छ यसका लागि गरेँ। र पटक पटक मैले अघि पनि भने पोखरे बगर एउटा गाउँपालिकाको केन्द्र सामुदायिक स्वास्थ्य इकाइ केन्द्र भनेर हामीहरूले क्याप्टेन साहबको पालामा पनि अनुरोध गऱ्यौँ। कम्तीमा सिटामोल खान सक्ने र फसी लाउन सक्ने, काट्दै गर्दाखेरि गर्न सक्ने एउटा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र त्यतिसम्म त गरिदिनुहोस् भन्ने अनुरोध गर्दै अन्य कुराहरू केही भयो भने पछाडि पनि राख्ने अनुरोध गर्दै। र अर्को कुरा, विशेष कुरा यो जनताहरूबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर र लेखा अधिकृत सर अलिकति यो अहिले यो बिच उसमा चाहिँ घर जाने अथवा पोखरा जाने अलिक बढी भएको छ, यो काममा अलिकति उ आएन भन्ने कुरा छ, यो किन हो, कसरी हो अथवा।
सोही दिन एउटा समाचार आएको थियो जुन एउटा अनलाइनबाट यो घारा हुँदै चित्रे घोरेपानी सडक यो लामो समयदेखि बन्द भएको त्यो सम्बन्धी समाचार छापिए पछाडि उक्त समाचारमा गाउँपालिका अध्यक्षज्यूले पालिकाको भोइस नराखिकन यो समाचार एकलौटी भयो, पालिकाले गरेको पहलहरूको बारेमा पनि तपाईँले चाहिँ हाम्रो पनि भोइस राख्दै भए राम्रो हुन्थ्यो, उपयुक्त हुन्थ्यो भन्ने चाहिँ आग्रह गरे बमोजिम र अझ सोही समयमै अध्यक्षज्यूले पुनः सम्बन्धित कार्यालयलाई ताकेता गर्दाखेरिको भिडियो चाहिँ खिचेर सोही मिडियामा खण्डन स्वरूप राखेको जस्तो मलाई लाग्छ। मैले त्यो जानकारी
बजार अनुगमन गर्ने अधिकार चाहिँ गाउँपालिकालाई प्राप्त भएको छ। प्रमुख प्रशासनिक अधिकृतले बजार चाहिँ चाडबाडको बेलामा विशेष गरेर नत्र वर्षैभरि चाहिँ जति पटक सकिन्छ 3 पटक 4 पटक अनुगमन गर्ने भन्ने कानुनी व्यवस्था रहेको छ। र बजार अनुगमन गर्नलाई हाम्रा दक्ष जनशक्ति हामीसँग क्वालिटी गुणस्तर चेक गर्ने, अनि त्यसपछि गएर त्यो खान योग्य अथवा उपभोग्य वस्तुहरू गुणस्तरीय छै छैन भनेर क्वालिटी चेक गर्ने हामीसित संयन्त्र पनि छैन, मेसिनरी औजारहरू पनि छैन। हामीले नाङ्गो आँखाले जे देखिन्छ यो गुणस्तरीय हो यो होइन भनेर नाङ्गो आँखाले देखेको आधारमा छुट्याएर यो गुणस्तरीय सामान हो बेच्न ठिक छ यो छैन भनेर छुट्याएर हामीले चाहिँ उ गर्नुपर्ने हाम्रो बाध्यताहरू छन्, स्थानीय तहको बाध्यता हो। अब त्यो सिलसिलामा म्याद गुज्रेका सामान मात्रै हामीले छुट्याएर अहिले नष्ट गर्ने र म्याद नगुज्रेकालाई चाहिँ बिक्री वितरण गर्न दिने हाम्रो प्रचलन छ। अब त्यो सामानहरू म्याद नगुज्रेका पनि कति गुणस्तरीय छन् कति छैनन् भनेर हाम्रो क्षमताले भ्याउँदैन त्यो चेक गर्नलाई। त्यस कारणले गर्दाखेरि म्याद गुज्रेका सामानहरू हजुरहरूले आयो भने त्यसलाई हामीले नष्ट नै गर्नुपर्ने हुन्छ। हजुरहरूले अहिले भने जस्तो त्यो फिर्ता गर्ने अथवा चाहिँ पशुलाई दिने भन्ने हुँदैन। मान्छेले प्रयोग गर्न नभएको चिजहरू पशुले पनि प्रयोग गर्न हुँदैन। मान्छेलाई जुन चिजले हानि गर्छ पशुको पनि शरीरको संरचना उस्तै हो, त्यो पशुलाई पनि हानि गर्छ। त्यस कारणले अनुगमनमा देखिएका र म्याद नाघेका सामानहरू हामीले नष्ट नै गर्नुपर्ने हुन्छ। त्यो नष्ट गर्दाखेरि हामीले मुजुल्का भिडियो पत्रकार साथीहरूलाई पनि बोलाएर हामीले नष्ट गरेको तिनीहरूलाई त्यो सामानहरू गत वर्ष जति धेरै नष्ट भएको थियो अथवा झन् अघिल्लो वर्ष जति धेरै हामीले नष्ट गरिएको थियो गत वर्ष अलि घट्यो र अहिले त झन् 20-30 हजार 40 हजारभन्दा बढीको सामान चाहिँ हामीले नष्ट गर्नु परेन। यो एउटा खुसीको कुरा हो। र अर्को यो मैले यति नै भने यो विषयमा। र अर्को विषय चाहिँ यहाँ करको विषय छ। यो कर चाहिँ बढी भयो भन्ने छ। अब यो कर चाहिँ स्थानीय तहले हाम्रो गाउँसभाले निर्धारण गरेका दरहरू हुन्छन्। गाउँसभाले निर्धारण गर्दाखेरि सामान्यतया स्थानीय अरू पालिकाहरू छिमेकी पालिकाहरूलाई पनि आधार बनाएर निर्धारण गरिएको हुन्छ। र करको दर चाहिँ यो महँगी बढेसँगै मूल्य पैसाको मूल्य घटेसँगै यो करको दरहरू पनि बढ्छ। सामान्यतया वर्षमा 10% भन्दा माथि अथवा 5% भन्दा माथि 15% भन्दा मुनि सामान्यतया करको दरहरू बढ्छ। र विदेश जाने कुरामा चाहिँ नेपालमै बस्ने नेपालमै उ गरेकालाई भन्दा विदेश जानेले अलिकति बढी कमाइ गर्छ भन्ने हिसाबले पनि सामान्यतया स्थानीय तहहरूले जुनसुकै स्थानीय तहहरूले पनि अलिकति बढी लिने प्रचलन छ। अब त्यो विषयमा अझ अध्यक्षज्यूले पनि अहिले भन्नुहोला।
यो करकै सन्दर्भमा जस्तो एउटै प्रकृतिको कर धेरै निकायमा तिर्नु पर्यो भन्ने खालको कुरा पनि छ उहाँको। जस्तो यातायात कर र यातायात व्यवस्थापन कार्यालयमा पनि तिर्नु पर्यो अथवा गाउँपालिकामा तिर्नुपर्छ होला। जस्तो हाम्रो उहाँले उद्योग वाणिज्य सङ्घ कता कता तिरे भन्नुभयो, व्यवसाय कर पालिकाले पनि के गरेको छ त्यो खास?
त्यो यस्तो छ, अब स्थानीय सरकारलाई पनि कर लिने अधिकार छ। स्थानीय सरकार सञ्चालन 2074 बमोजिम कर लिन्छ। अनि प्रदेशलाई पनि कर लिने अधिकार छ। प्रदेशले यो यातायातको कर प्रदेशले लिने हो। अनि सङ्घले पनि कर लिन्छ। सङ्घले चाहिँ भ्याट लिन्छ, अन्तशुल्क लिन्छ, सङ्घीय सरकारका कानुन छन् उसले पनि कर लिन्छ। अनि प्रदेशले यातायातको कर लिन्छ, सवारी साधन कर प्रदेश लिन्छ, त्यो पनि कानुन अनुसारै हो। स्थानीय सरकार सञ्चालन 2074ले स्थानीय सरकारलाई 5-7 वटा कर लिने अधिकार दिएको छ, त्यो भित्र पनि कर लिन पाउँछ। अब कर धेरै भयो थोरै भयो भन्ने कुरा चाहिँ अब जनप्रतिनिधिहरूले अथवा चाहिँ हामी सबैले अब विचार गरेर अर्को वर्ष के अरे करको दरहरू तोक्दाखेरि विचार गर्नुपर्ने कुरा भयो।
सर, यसमा मैले एउटा कुरा राखेँ। यो हामी व्यवसायीहरूलाई पनि कतिपय कुरा के थाहा छैन भने सरकारले लिने कर त लियो, जस्तै पालिकाले व्यवसाय कर लिने भयो, हामीहरूले घरेलुमा बुझाउँछौँ, आन्तरिक राजस्व कार्यालयमा बुझाउँछौँ, मदिराको बुझाउने बुझाउँछौँ, तर उद्योग वाणिज्य सङ्घमा कम्पलसरी होइन है। उद्योग वाणिज्य सङ्घ कतिपय बुझाइ छैन भने उद्योग वाणिज्य सङ्घमा हामीहरूले मनलाई गरे पनि भयो, मन लाग्दैन भने उद्योग वाणिज्य सङ्घमा कम्पलसरी होइन।
भन्नुहोस् त के छ
हामीहरूलाई के छ भने उद्योग वाणिज्य सङ्घमा पनि हामीले कम्पलसरी बुझाउनुपर्छ भनेर उनीहरूले घर बनाउँदाखेरिको सबै ल्याएर 20-30 हजार उठाउँछन्।
ए
मैले उद्योग वाणिज्य सङ्घमा तिरेको छैन, तिर्नुपर्छ भने कम्पलसरी होइन।
बस चल्दैन बन्द
त्यसले गर्दाखेरि पनि धेरै देखिन्छ एउटा
हो, उहाँले जानकारी भयो भनेर
उद्योग वाणिज्य सङ्घ भनेको तपाईँको छाता सङ्गठन हो।
छाता तिर्नु पर्दैन कम्पलसरी।
छाता सङ्घ त्यो सरकारी निकाय भन्दा नि गैर सरकारी निकाय हो त्यो।
मैले खोज्दिनँ कि तपाईँहरू आफै आएर खोज्नुहोस्। यहाँ त भने हामीसँग मात्रै वार्ड 15 हुन्छ, आउनुहोस् खोज्नुहोस् आफै गर्नुहोस्।
अब अर्को कुरा, यो गाउँपालिका र पत्रकारको सम्बन्ध के हो भनेर नि एउटा प्रश्न आएको छ, हाम्रो राजाराम सरले गर्नुभएको छ। यो गाउँपालिकाका कतिपय सूचनाहरू जनता समक्ष लैजानलाई पत्रकारहरूले सहयोग गर्नुहुन्छ। अनि त्यसपछि गएर अब उहाँहरूले चाहिँ अब यस्तै यस्तै कार्यक्रमहरूमा जनताहरू समक्ष गाउँपालिका, सार्वजनिक निकाय, सरकारी निकायहरूका सूचनाहरू प्रकाशित गर्दाखेरि यहाँलाई जानकारी गराउँदाखेरि लागेको चाहिँ खर्च गाउँपालिकाले दिने हो। अरू बाँकी चाहिँ एक्स्ट्रा खर्च उहाँहरूले बढी सुविधा गाउँपालिकाले दिएको छैन। एकदम थोरै न्यूनतम शुल्क लिएर हामीले सूचना प्रकाशित गर्छौँ, उहाँहरूलाई न्यूनतम शुल्क चाहिँ हामीले पेड गर्छौँ। कहिलेकाहीँ सिर्फ सधैँभरि पेड गर्दो रहेछ गाउँपालिकाले तिर्दो रहेछ भन्ने चाहिँ होइन। फेरि कहिलेकाहीँ सूचना प्रकाशित गर्नुपर्ने आवश्यकता देखियो र प्रकाशित गरियो भने त्यस्तो खालको अवस्थामा उहाँहरूलाई चाहिँ सूचनाको पैसा चाहिँ हामीले दिन्छौँ, त्यो हो। र अर्को यहाँ एउटा सार्वजनिक यो खरिदका कुरा गर्नुभएको छ। यो गाउँपालिकाले खरिद गर्दाखेरि छिटो भएन ढिलो भयो भन्ने आशय मैले बुझेँ।
यो गाउँपालिकाले खरिद गर्दाखेरि एउटा खरिद इकाइ छ, खरिद इकाइमा निर्णय गर्नुपर्छ। अनि त्यो निर्णय गरिसकेर दर रेट स्वीकृत भएको हुनुपर्छ। दर रेट स्वीकृत गरेर अनि सार्वजनिक खरिद ऐन 2063-64 पालना गरेर खरिद गर्दाखेरि हामीले बजारमा गएर सोझै किने जस्तो खरिद हुँदैन, अलिकति प्रक्रिया चाहिँ लाग्छ, टाइम चाहिँ लाग्छ। सोझै हामीले बजारमा गएर खरिद गरेर अनि टक्क चाहिँ उपयोग गरिन्छ नि सामान व्यक्तिले किने जस्तो सरकारी निकायले किन्न सजिलो नभएको हुनाले अलिकति थोरै टाइम चाहिँ लाग्छ। अब त्यसको लागि चाहिँ यहाँहरूले गाउँपालिकाले सामान दिँदाखेरि अलिक ढिलो भयो भने पनि यहाँहरूले धैर्य गरिदिनु हुन मैले अनुरोध गरेँ। र अब अर्को यो प्रमुख प्रशासनिक अधिकृत र लेखा अधिकृतको विषयमा पनि यहाँ कुरो आएको छ। यो ठ्याक्कै यो म सर आएको चाहिँ भदौको 26 गते, भदौको 26 गते आइसकेपछि चाडबाड सुरु भयो। चाडबाड सुरु भएपछि चाडबाडमा बिदा भएपछि सबै कर्मचारीहरू हामी दसैँ तिहारको बिदामा गयो। र त्यो यो त्यस पछाडि चाहिँ कस्तो काम पऱ्यो भने एउटा काम चाहिँ यो काठमाडौँ जानुपर्ने काम पऱ्यो। हामी अध्यक्षज्यू हामी सबैजना काठमाडौँ गयो, एक हप्ता जति त्यता भुलियो। र अर्को काम चाहिँ यो हाम्रो प्रशासकीय भवन बनाउनलाई पटक पटक चाहिँ बेनी जानुपर्ने भयो। अब कार्यालयमा अनुपस्थित हुनुपर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि अब यहाँलाई त्यो विषयमा पनि मर्का परेको छ। म धेरै पटक बेनी जानी आउने जानी आउने गर्दाखेरि र एक दुई पटक चाहिँ म आफै पनि मेरो व्यक्तिगत समस्याले एक दुई दिन अफिसमा उपस्थित हुन नसकेको कुरा म स्वीकार्छु। र अब यसरी चाहिँ यहाँहरूलाई समस्या पर्ने गरेर हामी चाहिँ बिदा लिँदैनौँ र मेरो यो प्रतिबद्धता पनि जाहेर गर्छु।
र श्याम बरुवाल, श्याम खड्काजीको चाहिँ यो सङ्कलन केन्द्र बारेमा कुरा गर्नुभएको छ, बहुतै राम्रो कुरा उठाउनु भएको छ। हामीले यो सङ्कलन केन्द्रलाई व्यवस्थापन गर्ने भनेर अघिल्लो वर्षमा पनि 5 लाख बजेट विनियोजन गरेका थियौँ, तर पोखरे बगरमा हामीले सङ्कलन केन्द्र चाहिँ स्थापना गर्न हामीले सकेनौँ। कोठाको अभावले, अब त्यहाँ कर्मचारी व्यवस्थापन अभावले होइन, विविध कारणले यो हामीले त्यो सञ्चालन गर्न सकेनौँ। र अहिले हामीले यो सङ्कलन केन्द्र अन्नपुर्ण गाउँपालिकामा एउटा माथि चित्रेमा छ, एउटा घारमा छ, खिबाङमा छ, खिबाङमा, अनि त्यसपछि एउटा नार्चेङमा र एउटा दोसल्लेमा छ। यो सङ्कलन केन्द्रलाई मर्मत गरेर सम्भार गरेर केही त्यहाँ चाहिँ हामीले उपजहरूलाई त्यहाँ उत्पादन गरेका चिजहरूलाई त्यहाँ राखेर बिक्री वितरण गर्न सकिन्छ कि भन्ने हिसाबले सङ्कलन केन्द्र व्यवस्थापन भनेर हामीले 6 लाखको बजेट विनियोजन गरेका छौँ। हामी सबैभन्दा समस्या त हामीले कर्मचारीको व्यवस्थापन गर्न हामी सक्दैनौँ, गाह्रो छ। तैपनि हामीले कृषकहरूले के गर्न सक्छन्, हामी कृषकहरूसँग चाहिँ सल्लाह सुझाव गरेर त्यहाँ सङ्कलन त्यो मर्मत सम्भार गर्दाखेरि के के चिजको आवश्यक हुन्छ र के गर्न सकिन्छ भन्ने राय सल्लाह गरेर हामी त्यो 6 लाख बजेट हाम्रो विनियोजन छ। पक्कै पनि हामीले यो सङ्कलन केन्द्रलाई यो वर्ष केही म्यानेजमेन्ट गर्छौँ कि भन्ने हामी आशामा छौँ। र कृषि एम्बुलेन्सको कुरा उठाउनु भएको छ, एकदमै राम्रो कुरो उठाउनु भएको छ। कृषि एम्बुलेन्स अब प्रयोग गर्न सकिने नसकिने त कृषकहरूको लागि उत्पादन गरेका वस्तुलाई बजारसम्म पुर्याउनको निम्ति हामीले कृषि एम्बुलेन्स खरिद गऱ्यौँ। तर हामीले यो कृषि एम्बुलेन्स खरिद गर्दै गर्दाखेरि कृषकहरूले एकैचोटि सामान नलाने, थोरै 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 सामान लैजाने, त्यो एकदम समस्या रहेछ। र हामीले त्यो मात्र तेल प्राप्त हुने, तेल भर्न सक्ने मात्रै थोरै ढुवानी, थोरै कर राखेर हामीले त्यो सञ्चालन गरेका छौँ। तर अहिलेसम्म त्यो चाहिँ निवेदन कसैको नै हामी यो कृषि एम्बुलेन्स प्रयोग गर्नु पर्यो भनेर हामीसँग निवेदन आएको छैन। मौखिक आधारमा हामीले तल एउटा तल पोखरे बगरबाट माथि मार्फामा दुध बेच्न लान्छु भनेर शिवले भनेर एकपल्ट दुध बेच्न लग्यो। अनि त्यसपछि फेरि अर्को पटक के त त्यो दुध बेच्ने बहानामा फेरि स्याउ लिएर आएको अवस्था छ। हामी बिचमा थोरै छलफल भयो, हामीले उत्पादन गरेको चिज हो बाहिर बिक्री गर्ने त बाहिरबाट उत्पादन गरेको चिज यहाँ त बिक्रीमा गर्न त ल्याउनु त भएन नि भन्ने कुरा चाहिँ मात्र छलफल भएको, दुई पटक मात्रै त्यो युज भएको छ, त्यो युज भएको छैन। अब त्यसले पनि हाम्रो टाउको दुखाइ छ, किन हामीले मूल्य एकदम सस्तो छ, तर कृषकहरूले त्यो के त पाउन्डको रोयल्टी मैले चुनाव जित्नुभन्दा पहिला प्रतिबद्धता गरेको थिएँ, त्यो जसरी ल्याउनु पर्छ भनेर बारम्बार विद्युत विकास विभागमा बारम्बार धाइयो र संयोगवश रोयल्टी पनि पोहोर साल अघिल्लो वर्ष रोयल्टी आयो, रोयल्टी अघिल्लो हाम्रो कार्यकालमै त्यो रोयल्टी आयो। रोयल्टी आइसकेपछि निकै त्यहाँ तनावग्रस्त विवाद पनि भयो। त्यसलाई कसरी विनियोजन गर्ने भन्ने कुरामा विवाद भयो। यहाँहरूले थाहा पाउनु भएको छ होला, रोयल्टी हामीले आउँदाखेरि विद्युतबाट आएको रोयल्टीलाई 25% सम्बन्धित क्षेत्रमा, अनि त्यसपछि 25% अन्य क्षेत्रमा र 50% पालिकामा राख्ने भनेर निर्णय गरेका थियौँ। तर पूर्वको वर्षबाट के त विद्युतको रोयल्टी भनेर त्यस्तो छुट्टै बजेट आइदिएन। एउटा सम्पूर्ण बजेट भनेर के एउटा एकमुष्ट बजेट चाहिँ आइदिएको। त्यसो विद्युतको रोयल्टी भनेर ठ्याक्कै किसिमले परारको अघिल्लो वर्षमा आयो, त्यसलाई हामीले चाहिँ विनियोजन पनि गऱ्यौँ। तर पोहोर चाहिँ हामीले त्यसरी ठ्याक्कै नआएको हुनाले त्यो बजेट हामीले विनियोजन गरेको थिएनौँ। र यदि त्यसरी बजेट आइदियो भने हामीले सम्बन्धित क्षेत्रमा 25% पठाउने काम हामी गर्छौँ। र पनि के त अहिले हाम्रो सबै हाइड्रोको विद्युत रोयल्टी आउने यो नाचेङबाट मात्रै हो, अरू ठाउँबाट रोयल्टी आएको छैन। अब सम्भवतः 1 वर्ष 2 वर्षपछि यो घारखोलाबाट पनि उत्पादन त भयो, तर रोयल्टी आउने काम भएको छैन। यदि त्यस्तो आउने काम भएछ भने हामीले यो क्षेत्रलाई पनि हामीले त्यो विद्युत रोयल्टी हामीले दिने नै छौँ। र पनि हामीले के गर्छौँ, यदि विद्युत रोयल्टी आएर पनि त्यो ठ्याक्कै त्यो नाममा नआएको हुनाले हामीले के गर्यौँ त भन्दाखेरि नाचेङ नै हो प्रभावित क्षेत्र भन्ने हिसाबले हामीले 50 लाख चाहिँ हामीले अन्नपूर्ण बेस क्याम्प विस्तारको निम्ति, विकासको निम्ति हामीले चाहिँ 50 लाख, अघिल्लो वर्षको 50 लाख गरी 1 करोडको चाहिँ हामीले कार्यक्रम राखेका छौँ। त्यो प्रश्न उठाउनु भएको छ, त्यो जवाब म एकछिनपछि म दिनेछु। र कर सम्बन्धित हाम्रो अधिकृत सरले पनि भनिसक्नु भएको छ। र कर सम्बन्धी स्थानीय सरकार सञ्चालन भएको झन्डै 7.5 बितिसक्यो। 6 वर्षसम्म 7 वर्षसम्म त्यसलाई कसैको कर हामीले वृद्धि गरेका थिएनौँ। हामीले सक्दो घटाएर मान्छेलाई करको उदारता ल्याउनु पर्छ भन्ने मान्यता राखेर हामीले बढाएका थिएनौँ। र अहिले हामीले पोहोरको अलिकति हामीले कर चाहिँ हामीले पोहोर मात्रै यत्रो 6-7 वर्षको अन्तरालमा हामीले पोहोर बढाएको। फेरि कर भन्ने कुरा कहिले पनि घटेर जाँदैन, मान्यता हुँदैन। यो यहाँहरूले बुझिदिनु होला। कर भन्ने प्राय बढेरै जान्छ, घटेर जाँदैन। तर हामीले त्यो नबढाउँ भनेर यथावत रूपमा हामीले राखेको हुनाले हामीले पोहोर थोरै मात्र बढाएका छौँ। सामान्य कर भर्ने भन्ने कुरा अब हामीले बाटो मर्मत गर्दा कति खर्च होला? ल हेर्नुहोस्, अस्ति भर्खर दसैँको मर्मत गर्दाखेरि हामीले 15-16 लाख खर्च गरिरहेको छौँ। अन्य विकास बाटो नयाँ ट्र्याक बन्ने बाटो बन्ने त कति लाख कति खर्च हुन्छ होला? र यातायात व्यवसायहरूले हामीले त मात्रै गाउँपालिकामा कतिवटा गाडी रहेछ त नि भनेर सूचीकृत गर्नको निम्ति हामीले त्यो थोरै कर उठाउने चाहिँ एउटा सूचीकृत कर चाहिँ हामीले सूचीकृत गर्नको लागि त्यो लिएको। हामीले त्यस्तो ठुलो यहाँले हो गाउँपालिकाले नाफा खायो भन्ने कुरा नबुझिदिनु होला। पोहोर मैले भने नि तपाईँहरूले पोहोर हामीले उठाउँदा 70,000 मात्रै हामीले आउँछ, एक वर्षमा आउँदो रहेछ, हामीले लाखौँ खर्च गर्नुपर्छ भनेपछि त्यसलाई हामीले गाउँपालिकामा कतिवटा गाडी चल्या छ भन्ने कुरा जानकारीको लागि मात्रै हामीले यहाँलाई सूचीकृत गर्न लागेको अवस्था हो। र अब म्याद सकिएको कुराको म यो म्याद सिद्धिएको यहाँले बजार अनुगमन कुरा स्थानीय सरकार, जहाँ स्थानीय सरकार छ त्यहाँ उसको दायित्व आफ्नो कर्तव्यभित्र पर्छ यो बजार अनुगमन। र बजार अनुगमन गर्ने क्रममा गर्यो, स्थानीय सरकारले गर्यो, तपाईँले धन्यवाद दिनुपर्छ। त्यो म्याद फेर गइदिएको लैदियो फालिदियो भने टाउको दुखाइन, एकदम राम्रो काम गरेको यहाँले बुझिदिनुहोस्। किनभने म्याद गुज्रेको चिजलाई हामीले खाइयो भने, उपयोग गर्यौँ भने त्यसले असर गर्छ त तपाईँहरूलाई थाहा छ, असर गर्छ नै। तर त्यो बिक्री गर्ने पसलेदेखि लिएर के त पसलेहरू के त उनीहरू पक्राउ जेल जानुपर्ने अवस्था हुन्छ। यसले गर्दा जो म्याद गुज्रेको पालिकाले नष्ट गर्दै एकदम धन्यवाद दिनुपर्छ पालिकालाई। आगामी दिनमा पनि यो हुन्छ, तर तपाईँले म्याद गुज्रेको सामान भनेर एक ठाउँ राखिदिनु न, हामी त जफत गर्दैनौँ नि, एक ठाउँ राखिदिनु न, छुट्याएर राख्नुहोस् न, छुट्याएर राख्नुहोस्, तपाईँहरूले पाउनुहुन्छ। तर तपाईँहरूले म्याद गुज्रेको चिज बेच्नु भयो भने त्यो जस्तो गैर जिम्मेवारी, त्यो जस्तो नराम्रो घातक हुन सक्दैन। तपाईँहरूले म्याद गुज्रेको सामान छुट्टै राख्नुहोस्, हामीले अधिकार छैन। स्थानीय सरकारको वन क्षेत्र हाम्रो स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्दैन। अनि त्यसपछि फेरि के छ त भन्दाखेरि एक एपको एरिया छ। अहिले एउटा रुख काट्न एक एपलाई सोध्नुपर्छ, अस्ति पनि हामीले यहाँ ठाकुर सर जानुभएको थियो त्यो कार्यक्रममा। त्यो कार्यक्रम त्यो वन फडानीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, उत्पादन गर्ने कृषकहरू एकदम उनीहरूलाई असर पर्यो, त्यो रुख फालिदिनुपर्छ, कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर मैले एक एपलाई पनि म प्रश्न राखेको थिएँ। यो राम्रो कुरो हो, तर हाम्रो पहुँचभन्दाखेरि बाहिर भएको हुनाले यो हामीले गर्न सकिँदैन। तैपनि इष्टमित्र छरछिमेकहरूले उत्पादन गरेको नजिक त्यस्ता रुखहरूलाई काट्नको निम्ति यहाँहरूले सबैले सक्दो सहयोग गर्नको निम्ति म विनम्र अनुरोध। पालिकाको पैसा खाएर पालिकाको गुन्जाइस नगर्ने, अरूको गुन्जाइस गर्ने भन्ने कुराहरू चाहिँ यो कुरामा के हो त, पत्रकार भइसकेपछि जनताको गुन्जाइस पनि गर्नुपर्छ, पालिकाको गुन्जाइस पनि गर्नुपर्छ है। सहीलाई सही, साँचोलाई साँचो चाहिँ सुनाउनु पर्छ है। त्यसकारण मैले पालिकाको पैसा खायो यताउति भयो म भन्दैन। म के कुरा सम्झन्छु भने जनता कहिल्यै पनि सरकारको पक्षमा हुँदैन, जनता सरकारको पक्षमा कहिल्यै पनि हुँदैन र सरकारको त विरोध खेदो खनेकै हुन्छ। त्यसो मैले चाहिँ बुझिसकेको छु। यहाँहरूले प्रश्न उठाउनु होला, प्रश्न उठाउन त्यसो भने बालेनको किन पछि लागे, हर्क साम्पाङको किन लागे, तपाईँले प्रश्न उठाउनु हुन्छ होला। तर यदा कदा 753मा दुई चारजना राम्रो काम गरेका हुन सक्छ, हामीले पनि दुई चारवटा काम राम्रो गरे होला, तर पत्रकारहरूको जिम्मेवार के हो त भन्दाखेरि जनताको कुरा र जनताको कुरा पालिकाको राम्रो कुराको गुन्जाइस गर्दा राम्रो हुन्छ। र अघि भर्खर मैले एउटा भिडियो कल गरेको सुनाउन सक्ने अनि भिडियो कल गरेको समेत पत्रकारले सुनाए भन्ने कुरा गर्नुभयो। मैले बारम्बार त्यो आयोजनासँग मैले बारम्बार कल गर्छु, एक दिन संयोगले कमेन्ट पनि हेर्नुला, कहाँबाट भिडियो गर्नुभयो सर भनेर मैले कमेन्ट पनि गरेको छु। त्यहाँबाट गर्नुभयो होला, त्यस्तो गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो अस्ति एउटा 5 गतेको भिडियो एउटा भाइरल भएको छ। म यहाँहरूलाई निवेदन गर्नुभएको छु, बहुतै राम्रो काम गर्नुभएको छ, भाइरल भएको छ। र मैले पत्रकारज्यूलाई के भनेको भन्दाखेरि तपाईँले जनताको कुरा पनि सुन्नुहोस्, पालिकाको कुरा पनि सुन्नुहोस्, एकमुष्ट राखिदिनु भए बहुत राम्रो हुन्थ्यो। जनताको मात्रै कुरा राखिदिएर अनि यो त राम्रो कुरो भएन नि भन्ने मैले प्रश्न मैले कुनै माध्यमबाट मैले युट्युबमा भएको कुरालाई सबै कुरामा पठाइदिएँ। पत्रकार कस्तो मजाको कुरा गरिएको छ हेर्नु त, शङ्कर भाइ बोलिएको छ, अध्यक्षज्यूले फोन उठाउँदैन भनेर त्यहाँ बोलिएको छ, त्यहाँ भनिएको छ अध्यक्षज्यूले फोन उठाउँदैन भनेर शङ्कर भाइ बोलेको प्रश्नै छ। तर त्यहाँनिर भित्र गएर हेर्नु होला त शङ्कर भाइले के भनेको छ भन्दाखेरि हामीले आयोजनालाई प्रमुखलाई हामी फोन गरिरहेका छौँ, तर अध्यक्षज्यूले भन्दा पनि फोन उठाउँदैन भन्नुहुन्छ भनेर उहाँको आयोजना प्रमुखलाई भनेको छ। आखिरमा कट गरेर कति मजाले के कट गरेर अध्यक्षज्यूले भन्नुभएको छैन भन्ने कुरा उठाउनु भएको छ। र मैले यस्तो विवाद मैले अघि नै भनिसकेँ यहाँहरूलाई, हल्ले खर्कको जुन किसिमको लुनाइ घुम्ती र माथिको हाम्रो पहुँचभन्दा टाढा छ, विकल्प ल्याउनुहोस् भने मैले भनेको छु, विकल्प ल्याउनुहोस्, के गर्नु सकिन्छ भनेको छु। अनि त्यसपछि हामीले बारम्बार ताकेता गर्दा पनि जनताहरू कराउनुहुन्छ, भन्नुहुन्छ, बोल्नुहुन्छ। म तपाईँहरूलाई अब धन्यवाद दिन चाहन्छु, धन्यवाद छ। र मैले तपाईँ अस्ति मैले यो कुरा भनिसकेपछि तपाईँ हाम्रो पनि राय लिन आउनुपर्छ नि, हाम्रो पनि सुझाव राखेको हुन्थ्यो नि भन्ने मैले भनेपछि भोलिपल्टै उहाँ जसले युट्युब गर्नुभयो उहाँ यहाँ मेरो रेकर्ड गर्न आउनुभयो। म एकदमै हतारमा थिएँ, राष्ट्रपति रणनीति प्रतियोगिता सञ्चालन गरेको एकदमै हतारमा थिएँ र त्यो हतारमा भएको हुनाले मैले अर्को मिटिङ त्यति बेला उजुरी पनि थियो, त्यसकारण मैले अहिले दिन सक्दैन। तपाईँले यदि तपाईँ साँच्चीकै पत्रकार, तपाईँको साँच्चीकै तपाईँ युट्युबर हो भने यो मेरो कुरा सुन्नुको निम्ति, हाम्रो कुरा सुन्नुको निम्ति जनताको सामु त्यही घारा आउनु होला, 16 गते आउनु होला भनेर मैले भनेको थिएँ, आउनु भएन। र वास्तवमा के त आज हामीले यही कार्यक्रम राख्नुको तात्पर्य पनि यही हो, यो वास्तविकता कुरा के हो, हामीले यो धेरै अलिकति बढी गुनासो हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम यही आयोजना गरेको। अहिले राजाराम भाइले भनिसक्यो, तल कार्यक्रम गरेर दुईजना मात्रै आउने, उठाएर धन्यवाद दिइयो, दुईजना आएको न उहाँ उठाएर धन्यवाद दियो, कोही आउँदैन। र यसकारण त्यहाँ गऱ्यो भने अलिकति मान्छेको बढी जिज्ञासा हुन्छ, आउनुहुन्छ भन्ने हिसाबले हामी फेरि हामीले गरेको कामबाट पन्छिनको लागि हामीले त्यसो होइन, हामी गरेको कामलाई यथार्थ दिनको निम्ति नै हामी यहाँ आएको, यो सार्वजनिक सुनवाई गरेका अघि नै भनिसक्नु भएको छ, कतिपय गाउँपालिकाले सार्वजनिक सुनवाई गर्न सकिरहेको छैन। हामीले बारम्बार प्रत्येक चौमासिकको अन्तमा, प्रत्येक वार्षिकको अन्तमा हामीले गरेका क्रियाकलापलाई यथार्थ जनताबीचमा सुनाइ गर्नु होला। कमी कमजोरी त किन नहुने, कमी कमजोरी त हुन्छ, हाम्रो नि कमी कमजोरी हुन्छ। मैले सबै काम सत्य गरेछु भन्नु होइन, तर जनताको कुरा गुनासोहरूलाई पालिकाले अहिले के त हामीले त्यस्तो पूर्वाधारहरू निर्माण गर्न, पक्की खालको संरचनाहरू निर्माण गर्न सकिँदैन। र अहिले हामीले त्यस्ता सार्वजनिक ठाउँहरूमा पक्की संरचना निर्माण गर्नको निम्ति अहिले वर्षबाट है, यहाँले बुझिदिनु होला, यही वर्षबाट हो, मन्त्री परिषदको क्याबिनेटको के त निर्णय चाहिन्छ, तब मात्र के त हामीले निर्माण गर्न सकिन्छ, नत्र भने कसैले पनि काहीँ आँट नगर्नु होला। यदि ओदार्न खोज्यो भने, त्यो भत्काउनु खोज्यो भने त्यो सरकारले सजिलै भत्काइदिन सक्छ। यस कारण के त त्यो सार्वजनिक ठाउँहरूमा पक्की संरचना गर्नको निम्ति मन्त्री परिषदको निर्णय चाहिने। फेरि अन्नपूर्ण बेस क्याम्प त हाम्रो मात्रै, हामीले मात्रै गर्व गर्ने नभने एकाले पनि दाबी गर्नुपर्ने। भोलि बिहान हामीले त्यहाँ केही बनाउँछु भनेर हामीले मन्त्री परिषदमा लाँदा एकालाई सोध्नुपर्ने, यस्तो अलिकति बाध्यात्मक झन्झट भएर कच्चा खालको संरचना बनाउने भनेर हामीले वडा नम्बर 4 को अध्यक्षले बनाउनु भएको छ। 1 करोडको सम्भवतः हामीले 4वटा टोयलेट हामीले के त दुई ठाउँमा सामुदायिक लज जस्तो अब सेल्टरको रूपमा दुई ठाउँ भुस्केट हामीले कहाँ भन्यो एउटा त्यहाँ दुईवटा, एउटा सन्धिखर्क र एउटा माथि के त भुस्केट मेलामा दुईवटा यो सेल्टर बनाउने, अनि त्यसपछि माथि बेस क्याम्प अनि फुटफुटे झर्ना टी सोपहरू बनाउने र ठाउँ ठाउँमा खानेपानी र टोयलेट बनाउने 1 करोडको बजेट के त हामीले विनियोजन गरिसकेका छौँ। मैले जनप्रतिनिधिहरूले यो काम छिटो गर्नुहोला, यो काम छिटो गर्नुहोला भनेर मैले सुझाव दिइसकेको छु। र माथि बेस क्याम्पमा धेरैको सुझाव त्यहाँ चाहिँ सेल्टर बनाउनु हुन्न, त्यहाँ क्याम्प नै राख्नुपर्छ भन्ने हिसाबले हामीले पहिला सेल्टर बनाएर भनेका थियौँ। गुरु योजनाले पनि हामीले सेल्टरै भनेका थियौँ, तर के त हामीले गुरु योजनासम्म के त हामी एउटा सरकारको पोलिसीले हामी अगाडि बढ्न नसकेको हुनाले कच्चा संरचना हाम्रो बकाबक बनाइदिने र त्यहाँ ती ठाउँ ठाउँमा के त गाडीकोदेखि लिएर अनि त्यसपछि के त ती हुमखोला अनि फुटफुटे झर्ना अनि त्यसपछि सन्धिखर्क अनि त्यसपछि भुस्केट मेला र माथि क्याम्पमा चाहिँ व्यापार व्यवसाय गर्न पनि निवेदन सङ्कलन गरी ल्याउनुहोस् भनेर को कसले चाहनुहुन्छ भने वडालाई पनि निवेदन सङ्कलन गर्न लगाइएको छ। मेरो मुखारभन्दा वडा अध्यक्षज्यू यहाँ आउनु अझ यो कुरा यति राम्रो सोच ल्याइयो, तर हामीलाई समस्या के भइदियो त भन्दाखेरि डिपिआर गरेर मात्रै कार्यक्रम अगाडि बढाउनु भनेर भनियो। पहिला 15 लाख बजेट छुट्याइयो, 15 लाख बजेटले मैले सोचेको त के हुन्छ, एउटा ठुलो घर बन्छ, त्यहाँ 4-5वटा के विभिन्न थरीका कुहिएर जाने, नकुहिने, प्लास्टिक जन्ने, सिसा जन्ने, यस्ता चिजहरू हामीले सङ्कलन गर्न सकिन्छ है भन्ने हिसाबले एउटा भवन बनाऊ, त्यहाँ भवन सङ्कलन गरौँ अनि त्यसलाई चाहिँ महिनामा हुन्छ कि 15 दिनमा हुन्छ फाल्ने व्यवस्था पालिकाले गरौँला भन्ने सोचले एउटा सङ्कलन केन्द्र सोच गरियो। सोच गरेर 15 लाख छुट्याइयो, पछाडि डिपिआर गर्न लाग्यो, पछाडि डिपिआर गर्दा 3.5 करोड निकालिदियो। ओहो, यो त हामीलाई सकिँदैन, 3.5 करोडले हामीले त्यो सङ्कलन केन्द्र बनाउन सक्दैनौँ, अलिकति त्यसलाई मूल्य घटाउनुहोस् भन्दाखेरि अनि त्यसपछि हामी पनि मूल्य थप, हामी पनि रकम थप्छौँ, तपाईँहरूले घटाउनुहोस् भनेर 15 लाखबाट 50 लाख बजेट चाहिँ बजेट विनियोजन गरेर 50 लाख बजेट विनियोजन गरेर 50 लाख विनियोजन गर्दा पनि उहाँले घटाएर बल्ल 2.25 करोडको बजेट विनियोजन गरिदिनु भयो। अनि त्यसपछि त त्यो कार्यक्रम अब हामीलाई गर्न बहुत गाह्रो भयो। अब हामीले त्यस्तै अस्थायी संरचना, त्यस्तै खालको संरचना बनाएर सङ्कलन गर्न सकिन्छ, नत्र भने अब हामी 50 लाख बजेट छ, 50 लाख बजेटलाई के त गर्नु पर्यो नि भनेर हामीले फेरि डिपिआर के त 2.25 करोडको बजेटको ल्याइदिएको छ। समस्या छ। अब हिउँदे अधिवेशन अगाडि हामीले के गर्न सकिन्छ? हिउँदे अधिवेशनले हामीले शीर्षक परिवर्तन गरेर अरू बनाउने या हामी त्यसैमा कन्टिन्यू गर्दै जाने भन्ने कुरा त हिउँदे अधिवेशनले बताउला। त्यो कुरा यहाँले यसरी बुझिदिनु होला। राष्ट्रपति रनिङशीलको कुरा यहाँले उठाउनु भएको छ। राष्ट्रपति रनिङशील कुरा 5 दिन र 7 दिनको त्यो मेला होइन, विद्यालयको कार्यक्रम हो। यहाँले बुझिदिनु होला, विद्यालयको कार्यक्रम गाउँपालिकाले अनिवार्य रूपले गर्नै पर्ने। हामी 3 दिनमा सिद्धाउँथ्यौँ, तर विवाद यहाँ हजुरहरूले बुझ्नु भएको छ, देख्नु भएको छ। त्यो विवादलाई के गर्दा कतिपय कुराहरू के त हामीले एक दिन अगाडि थप गरेर पनि त्यो समापन गर्नुपर्ने हुन्छ। जस्तै एकचोटि दानोमा एउटा मेला लाग्यो, दाना मेला लाग्दाखेरि त्यो वर्षे झरी ठुलो झरी पर्यो, दसैँको मेला झरी पर्यो, 3 दिन उनीहरूले कार्यक्रम गर्नै सकेनन्। अनि त्यसपछि हामीले डेटलाई परसार दिएर के त त्यो अत्यावश्यक कुरा हो, यो आवश्यक कुरा। एउटा मुटुमा एउटा केन्द्र भएको ठाउँमा यो गर्न नसक्नु पनि हाम्रो पनि बेइज्जती हो। त्यसलाई चाहिँ हामी अब यहाँले सचेत गरौँ। यहाँ यसको लागि पनि पुनः म धन्यवाद दिन चाहन्छु र यसको लागि हामी व्यवस्थापन गर्न तर्फ लाग्नेछौँ। र यदि हामीले व्यवस्थापन गरेन अर्को सार्वजनिक सुनाइ प्रश्न भन्नुहोला है, अर्को पटक सार्वजनिक सुनाइमा यो ठुलो के भयो भनेर त्यो कुरा हामीले यसको भएको नभएको हुनु पनि सक्छ नहुनु पनि सक्छ, त्यो मैले हुन्छ भनेर पनि भन्न सक्दैन। त के भयो भन्ने जवाब चाहिँ म सार्वजनिक सुनाइमा प्रश्नसँग राख्नेछु। कर्मचारीको कुरामा अब मलाई पनि कुराहरू आएको उनीहरूले कुरा राख्नु भएको छ, अघि नै अधिकृत सरले प्रस्ताइसक्नु भएको छ। म यहाँहरूको जिज्ञासा
ले जो न्याचेङ माविको उजुरी सर्वोदय माविले गर्नुभयो, परवालाई होइन, परवालाई जब सर्वोदयले परवालाई सर्वोदयले अब एउटा उजुरी हाल्नुभयो, उसले गल्ती गरेर हाल्यो, तर यहीमा आफू आयोजक नै विद्यालय भएर आफैले यस्तो नगर्नु थियो, त्यो मलाई जहाँसम्म त्यतिको साह्रै समस्या भएको थियो। र यहीमा भन्न के चाह्यो भन्दाखेरि तीनचोटि हामी शिक्षा शाखामा बसेर एउटा निर्णय गरियो, त्यहाँबाट पढाएर हामी बसेर एउटा निर्णय गरियो, फेरि लास्टमा आएर अर्को निर्णय भयो कि निर्णय भइसकेपछि एउटा निर्णय होस्, त्यसै कार्यान्वयन भएर जाओस् र सजिलो हुन्छ। यहाँ पटक पटक तिनवटा निर्णय भयो त्यतिमा, तर यसमा सर्वोदय माविले यति गल्ती गरे कि जस्तो मलाई महसुस भएको छ। योलाई सर्वोदय माविले के गर्नुपर्छ, कसो गर्नुपर्छ, विद्यालय पालिका अध्यक्षज्यूले यस्ता गल्ती गर्ने विद्यालयलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, मेरो भनाइ यही हो। हस्।
विद्युतको रोयल्टी भनेर आर्थिक वर्ष 80-81 मा जम्मा 72,000 र 72 लाख आएको जानकारीमा प्रभावित क्षेत्रलाई भनेर प्रभावित वडालाई भनेर चाहिँ जम्मा 25% उपलब्ध गराउने चाहिँ पालिकाको निर्णयअनुसार त्यही 72 लाखको 25%ले ठिक सानसानो 17-18 लाख हुन्थ्यो। त्यही 17-18 लाख सहित 80-81 मा पनि 50 लाख विनियोजन गरिएको थियो। त्यति बेलै त्यो 50 लाखलाई चाहिँ हामीले कार्यान्वयन गरेको भए भन्ने छ, तर चाहिँ कार्यान्वयन हुन सकेन। त्यत्तिकै विनियोजन भयो तर कार्यान्वयन हुन सकेन। र फेरि 81-82 आर्थिक वर्ष 81-82 मा पनि 50 लाख विनियोजन भएको छ र गरी जम्मा 1 करोड विनियोजन भएकोमा ठ्याक्कै मन्त्री परिषदले केही निर्णय गरिदियो भन्दा स्थानीय अथवा चाहिँ सार्वजनिक जग्गामा केही भौतिक संरचना चाहिँ बनाउन पाइने भन्ने चाहिँ निर्णय भएको हुनाले त्यो 1 लाख रुपियाँलाई 1 करोड रुपियाँलाई चाहिँ हामीले विनियोजन गर्नु चाहिँ साह्रै समस्या आइदियो। अस्ति भर्खरैको मिटिङमा चाहिँ कार्यपालिकाको मिटिङमा चाहिँ यहाँ ती 1 करोड बजेटलाई चाहिँ टुक्रा टुक्री पारेर चाहिँ यहाँ विनियोजन गरिएको छ। जसमध्ये साथीखर्क बुस्केट मेलामा चाहिँ सेन्टर बनाउने भनेर चाहिँ 40 लाख विनियोजन गरिएको छ। त्यसै गरी फुतफुते झरनामा चाहिँ टी सप बनाउने भनेर 5 लाख विनियोजन गरिएको छ। चर्पी 4 ठाउँमा हिमखोला, साथीखर्क, गुफा र फुतफुते झरना यतिमा चाहिँ चर्पी निर्माण गर्ने भनेर चाहिँ 50 लाखको दरले 2 लाख छुट्याइएको छ। अनि खानेपानीमा निर्माण भनेर चाहिँ 3 ठाउँमा गरेर चाहिँ 10 लाख विनियोजन गरिएको छ। र माथि अन्नपूर्ण आधार शिविरको उपल्लो आधार शिविरमा त्यहाँ जति पनि आरोही गर्ने आरोहीहरूले चाहिँ आफ्नो लेखालाई चाहिँ ढुङ्गामा कोरेर राख्नु भएको छ, राखेर जानुभएको छ। र त्यसलाई चाहिँ एकदम नराम्रो, एकदम जीर्ण अवस्थामा त्यही पनि तलबाट चाहिँ पहिरोले लताउनु भएको छ। त्यसलाई चाहिँ हामीले एउटा खुला म्युजियम बनाउने भनेर त्यसलाई चाहिँ जस्ताको तस्तै उहाँले लेख्नु भएको ढुङ्गालाई हामीले अलि माथि सारेर त्यो उहाँको लेखलाई चाहिँ हामी सुरक्षित गर्ने भनेर चाहिँ 5 लाख छुट्याइएको छ। भने बाटो मर्मत भनेर चाहिँ 10 लाख हाम्रो बाटो मर्मत त्यहाँ ठाउँ ठाउँमा चाहिँ बाटो भत्किएको छ। त्यहाँ जाने यात्रीले पनि धेरैको कम्प्लेनहरू पनि आयो।
साथीहरू चाहिँ बाटो रोको भनेर धरहरा निवेदन गरिएको छ। तर यसलाई चाहिँ उपभोक्ता समिति गठन गरेर निर्माण गर्नुपर्ने हो कि आया ठेक्का लगाउनु पर्ने हो, यो चाहिँ पालिकाले चाहिँ क्लियर गरिदिनु होला।
हामीले जो पहिरोमा विस्थापित भएका घरहरूको लागि के गर्ने भन्ने कुरो यहाँ कुरा पनि उठाएको थियो र हामीले निवेदन मागेअनुसार अहिलेको जो रोटेको पहिरोले गर्दाखेरि त्यहाँ रामजीको घर एकदम चारैतिर पहिरोले घेरेको छ। उहाँको हामीले निवेदन मागिसकेका छौँ, पहिले लिएर राखेको थियौँ र अब लालपूर्जा हामीले लालपूर्जा सही चाहिने भएको हुनाले लालपूर्जा उहाँले हामीले उपलब्ध गराउन सक्नु भएको छैन। उहाँको लालपूर्जा आइदियो भने उहाँको नाममा जग्गा आफ्नै नाममा छ कि या कसको नाममा छ त्यो सोधेर आफ्नै नाममा छ भने ठिकै छ, छैन भने बाबु नाममा नाता प्रमाणीकरण गर्नु पर्यो। अरू डकुमेन्ट उहाँसँग आइसकेको छ, त्यो भएर उहाँलाई हामी प्रक्रिया अगाडि बढाउँछौँ। साथै र यहाँ हुनुहुन्थ्यो र दिलबहादुरको पनि उनीहरूलाई पहिरो आएर उहाँको पनि घर जोखिम अवस्थामा छ, त्यसले गर्दाखेरि उहाँको पनि डकुमेन्ट सबै आइसकेको छ। लालपूर्जा फेरि लालपूर्जा पनि उहाँको हिजो आइसक्यो। फेरि आमाको नाममा जग्गा भएको हुनाले अब उहाँको फोटो ल्याएर आउनु मैले फेरि हिजो पनि अहिले बिहान पनि फोन गरेको छु, उहाँको नाता प्रमाण गर्नुपर्नेछ। साझा बेहोराको हकमा अहिलेसम्म निवेदन कसैको आएको छैन। मेरो यस्तो छ भनेर आउनुहुन्छ भने हामीले अहिले बर्खामा जुन मनसुनको कारणले छेद विच्छेद भएका घरहरूको जो जसको आउँछ हाकिम साहबले हेर्नुहुन्छ, उहाँले छिटोभन्दा छिटो उपलब्ध गराउनु भन्नुभयो।
के के भइरहेको छ, पालिकासँग केही समन्वय छ या छैन, के कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ? किनभने यस्ता आयोजनाहरूबाट प्रभावित क्षेत्रका जनताहरूले चासो राख्नुपर्ने, त्यसले गर्ने प्रतिकूल असर अथवा त्यहाँबाट हुन सक्ने सम्बन्धित समुदायलाई हुन सक्ने लाभका कुराहरूमा पनि हामी चनाखो भइरहनु पर्दो रहेछ। विगतमा थुप्रै योजनाहरूले आयोजनाहरूले आफ्ना कामहरू गरे गए, त्यसले चाहिँ प्रत्यक्ष प्रतिकूल असर चाहिँ अहिले चाहिँ हामीले भोगिरहनु परेको छ। फाइदा मात्रै छैन, त्यहाँ पर्याप्त बेफाइदाहरू पनि छन्। तसर्थ यसको निर्माण प्रक्रिया कहाँ पुगेको?
मेरो नाम तुलबहादुर बरुवाल, अन्नपूर्ण 6 घारा।
प्रश्न राख्ने छ।
अब प्रश्न छ मेरो, वास्तवमा कृषक केलाई भन्छन्? यहाँ शरणार्थी भएर अमेरिका बस्नेलाई कृषक भन्छन् कि यहीँ खेती गर्ने मान्छेलाई कृषक भन्छन्? एउटा कुरा। दोस्रो कुरा,
तपाईँले यो प्रश्न किन राखिराख्नु भएको छ? खास विषय पुऱ्याइदिनु न।
विषय मैले पालिकामा कृषिमा असर परेको कारणले
विदेश गएको कसैले अनुदान पायो कि के भयो?
अनुदान पाएको होइन, उहाँहरूको स्थिति सम्पत्ति पहरामा घर घडेरी भाडा लिनेहरूले जग्गा बुट्टा पालेर छिमेकीहरूलाई सबै असर परेको हुनाले तपाईँहरू जो यहाँ बस्नुहुन्छ खाने त कृषिबाटै हो नि, तपाईँलाई असर परेको कुरो हो कि होइन भन्नुहोस् त? मेरो भनाइ त्यो हो। पटक पटक मैले उहाँ भरत सरलाई पनि बारम्बार भनेको छु, यो 8वटै वडामा यो छ कि देशभरि छ? रघुगङ्गा गाउँपालिकामा रघुगङ्गा गाउँपालिकामा तपाईँहरूलाई एकचोटि उसले हालेको थियो सबै वृक्ष रोपणहरू चाहिँ फाल्ने भनेर, घाँसको बोटो समेत फाल्ने भनेर हालेको थियो।
अलि नजिक।
तर हामीहरूले के भने घाँस लगाउनुहोस्, कृषिलाई असर नपार्नुहोस् भनेर अनुदान लिनको ग्रुपमा आउनुहोस् भन्नुहुन्छ। एउटा भैँसी पाल्ने कृषक होइन, एउटा खेती गर्ने आफूलाई खानु पुग्ने खानु कमाउने मान्छे कृषक हो कि होइन? त तपाईँहरूले सोध्नुपर्ने हो कि होइन? त्यसमा के मेरो व्यक्तिगत स्वार्थ होइन, सबै समाजको लागि देशको 77 जिल्लामा छ समस्या। त तपाईँहरूले पालिका प्रमुखले यो कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो मुख्य उद्देश्य। र अर्को कुरा, खेती गर्यो कौवाले उनीतिर बाँदरले भन्नु भने ठाकुर सरले माथितिर कौवाले मकै एक घन्टा भरायो भने फर्केर जाँदाखेरि कौवाले मकै हुँदैन। त्यसलाई अब बन्दुक ल्याऊँ भने प्रहरीले समात्छन् हो, माथि त निर्देशन छ, केले गर्दा त्यो बाँदरले खाने, उता गए बाँदरले खान्छ, यता गए कौवाले खान्छ। फेरि धान रोप्यो चराचुरुङ्गीले सबै भइ त खाइरहेको छ। कृषकलाई सोध्नुहोस् यहाँ कति छन् कृषक। मेरो भनाइ कृषक कस्तो हो, कृषकलाई के सुविधा दिन्छ, कृषकको मनोबल कसरी बढाउने, त्यो कुरा तपाईँले पटक पटक यहाँ वडामा सिफारिस निवेदन दिएको छु। अझ मैले व्यक्तिगत रूपमा पनि, त्यो मेरो व्यक्तिगत फाइदा होइन, सबैको लागि हो। यही कुरालाई चाहिँ कार्यान्वयन गर्नुलाई तपाईँहरूको के छ विचार राय त्यो सबैलाई सुनाइदिनु होला। मेरो यति नै हो।
बरुवाल, अन्नपूर्ण 6 घारा। यहाँ धेरै विषयवस्तु उठिसकेको छ। त्यसमध्येमा एउटा अन्नपूर्ण हाइड्रोको हब हुँदै गर्दाखेरि अन्नपूर्ण गाउँपालिकाका बासिन्दाहरू बर्सातको समय होस्, पानी आओस्, यहाँको उद्योग धन्दा होस्, सबै अन्धकारमय जीवन बिताइराख्न बाध्य छ र स्थानीय तह, यहाँको जनप्रतिनिधिज्यूहरू सम्पूर्णले यसलाई अन्नपूर्ण गाउँपालिका भित्रकोमा नियमित बत्ती बाल्न सक्ने वातावरण कहिले बन्छ? हामीले यहीँको हाइड्रोबाट उत्पादन भएको बिजुली बाहिर बिक्री वितरण भइरहेको छ। हामी हप्ता दिनसम्म अन्धकारमय भएर बस्नुपर्ने अवस्था छ। यसबाट छुटकारा कहिले मिल्छ?
यसको नीति तथा कार्यान्वयन कहिले हुन्छ? यसमा विशेष पहिलो प्रश्न। दोस्रो प्रश्न, अन्नपुर्ण गाउँपालिकाको गौरवका योजनाहरू के के हुन्? हरेक वडामा हरेक वर्ष कार्यान्वयन गर्दै गर्दाखेरि गौरवका योजनाहरू कतिवटा कार्यान्वयन भए आजसम्म र यो 5 वर्षको अवधिमा कतिवटा गौरवका योजना सम्पन्न गर्ने तपाईँहरूको लक्ष्य छ? आजसम्म कहीँ कतै गौरवका योजना भनेर ठुलो लगानीका र भविष्यमा प्रतिफल दिने खालका योजनाहरू अझसम्म सम्पन्न भएका र गरेका त्यति देखिएको।
इस्टिमेट गरेको मैले बुझेँ। यो माघको मसान्तसम्म सम्पन्न गर्ने मिति छ भन्ने सुने, मैले इस्टिमेट हेरेको छैन। तर यस्तो प्रकारले अबदेखि तपाईँले ख्याल गर्नुहोला, यो ठाउँ जाडो छोटो दिनको कारणले हामी काम गर्न सक्ने, त्यस कारणले यो इस्टिमेट गर्दाखेरि तपाईँ अलिकति ख्याल गर्नुहोला। अर्को कुरा, यो चाडपर्वको समयमा दैलो बाटो मर्मतको कार्यक्रम हुन्छ। यो स्थानीयले धेरै झन्झट मैले 2 वर्ष देखेँ। यहाँ खिबाङ मात्रामाथि घोरेपानी चित्रेको समितिलाई यति ठुलो व्यवहार पनि पऱ्यो कुराहरू। यो पालिकाले अथवा वडाले यो जिम्मा लिनुपर्छ भन्ने मेरो अनुभव छ। यो कुरा।
एउटा रामकृष्ण सरले भन्नुभयो यो कृषितर्फको खर्च सबै खरिदमा मात्रै छ, सम्बन्धित फाँटका साथीहरू फिल्डमा जानुपर्ने गरी बजेट विनियोजन गर्नुपर्ने भन्नुभएको छ। यो कृषितिरको सबै खरिदमा छैन है सर। अहिले चाहिँ अब गत वर्ष कस्तो थियो त्यो थाहा भएन। अहिले चाहिँ त्यो कृषकहरूलाई दिने अनुदान पनि छ, अनि त्यसपछि गएर त्यो खरिद गर्नुपर्ने सामानहरू कस्तो छ भने कृषकहरूलाई नै दिनुपर्ने विषादीहरू, औषधिहरू खरिद गर्ने सामानहरू छ र अर्को चाहिँ मिनी टिलर खरिद छ। यो कृषकहरूलाई नै पाइने सामानहरू भएको हुनाले यसलाई चाहिँ अब प्रोत्साहन कार्यक्रम छ, कार्यक्रम पनि छ, नगद पुरस्कार दिने कार्यक्रम पनि छ। त्यही भएर सबै खरिद छैन, सबै कुराहरू मिसिएको छ। सरको सुझाव चाहिँ एकदम राम्रो छ है, मननीय सुझाव छ।
यससँग सम्बन्धित सर तालिमहरू चाहिँ आर्थिक वर्षको अन्तिममा मात्रै हुन्छ।
त्यो पनि आउँदैछ, त्यसमा म आउँदैछु। अनि उपभोक्ता समितिलाई तालिम चाहिँ दिनु पर्यो भन्नुभएको छ। उपभोक्ता समितिलाई तालिम दिने हाम्रो सेड्युल बन्दैछ। हामी प्रत्येक वडामा उपभोक्ता समितिलाई तालिम पनि दिन्छौँ, अनि त्यही सम्झौता पनि त्यही गर्छौँ र के अरे इस्टिमेटहरू सकेसम्म गाउँपालिकामा धेरै पटक कम धाउनु परोस्, सकेसम्म वडाबाटै काम होस् भन्ने किसिमले हामी त्यो खालको सेवाहरू वडा वडामा गरिदिने हामीले सेड्युल बनाउँदैछौँ है। र अनि त्यसपछि कृषकलाई तालिम चाहिँ असारको अन्तिमतिर, आर्थिक वर्षको अन्तिमतिर भयो, यसले अप्ठ्यारो भयो भन्नुभएको छ। यो चाहिँ एकदम राम्रो कुरा हो। यो कृषकलाई फुर्सद हुने समय हिउँदमा छ, अब असारतिर गएर तालिम गरिदिएर त्यो अर्थ हुँदैन। त्यो तालिम चाहिँ गर्ने, असारमा तालिम हुँदैन। अब यो तालिम चाहिँ हिउँदै गर्नुपर्छ, सकिन्छ भने हिउँदै गर्ने, नभए चाहिँ त्यस्तो कार्यक्रमलाई अन्तरतिर डाइभर्ट गरेर अरू काममा खर्च गर्ने। अब हामीले चाहिँ यो हिउँदे अधिवेशनभन्दा अगाडि नै त्यो तालिमको सेड्युल बनाएर तुरुन्तै चाहिँ कार्यान्वयनमा लैजान्छौँ। र अब अर्को एउटा यो मङ्सिर पुस माघमा यो जाडोले गर्दाखेरि इस्टिमेट नगरिदिनु होला भन्नुभएको छ। इस्टिमेट त गर्नु पऱ्यो, उपभोक्ता समितिसँग सम्झौता नि गर्नु पऱ्यो। काम गर्नै अप्ठ्यारो भयो भनेदेखि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, छलफल गरेर काम गर्नै नसकिने अवस्था भयो भने सानातिना आयोजनाहरू तल अलिकति पछाडि फागुन चैततिर सार्न सकिन्छ। इस्टिमेट पनि गर्नु पऱ्यो, काम के अरे सम्झौता पनि गर्नु पऱ्यो, खाता पनि खोल्नु पऱ्यो, उपभोक्ता समिति गठन पनि गर्नु पऱ्यो, तर काम चाहिँ अलिकति पछि सार्नु होला, त्यो चाहिँ सल्लाह गर्नु होला है। कहाँ कहाँ त्यस्तो अप्ठ्यारो छ त्यो चाहिँ सल्लाह गर्नुपर्ने भयो। मैले यति भने। धन्यवाद।
यो मानव दाइले राखेको क्वेसन छन् इस्टिमेटको बारेमा भनिसक्नु हाकिम साहबले, फेरि यसले मैले जोड्न चाहेँ। अब तपाईँहरूलाई हाम्रो अख्तियार भनौँ असोजसम्म, असोज कार्तिकसम्म बल्ल अख्तियार आउँछ। अख्तियार आएपछि हामी काम बालीनाली काट्ने तयारीमा हुन्छ। बालीनाली काट्ने हिउँमा फुर्सद हुन्छ, फुर्सद बेला इस्टिमेट बनाएर काम सुरु गरिन्छ। त्यसले गर्दाखेरि अब एक त पहिले बजेट माग्ने बेलामा तछाड मछाड हुन्छ हाम्रो यो वडामा या सबै वडामा। बनाइसकेपछि सम्झौता गर, इस्टिमेट बनाए, समिति गठन गर, इस्टिमेट लिएर जा काम गर भनेर हामीले ताकेता लाउनुपर्छ। यो तपाईँको ठुलो गल्ती छ। इस्टिमेट बनाऊ, प्राविधिकले इस्टिमेट बनाउँछ, समिति आएर सम्झौता गर्छन्, खाता खोल्छन्। त्यति बेला तपाईँले के भन्नु पर्यो भन्दाखेरि हामीले जाडो छ, अहिले पुसमा भयो भने हामीलाई फागुन या चैतसम्मको समय दे भनेर उपभोक्ता समिति तपाईँहरूले भन्नु पर्यो यी कुराहरू। त्यो अनुसार यति पछि गरेर काम हुन सकिन्छ। तर इस्टिमेट पहिले बन्छ, त्यसले तपाईँले पछि गर्नुहोला। र दसैँको बाटो सम्बन्धमा महापन्म खेवानका साथीहरूले, भैरवानका साथीहरूले दसैँको बाटोमा हामीले त्यत्रो काम गरेर 2 दिन 3 दिन लगाएर नम्राजले डोजर लगाएर सफाइ गर्यो। 15 मिटर तपाईँले सोलिङ गरौँ, तपाईँले सोलिङ गर्न सक्नु भएको छैन। के वडा नै गएर गर्ने, जनप्रतिनिधि गएर गर्ने, पालिका गएर गर्ने भने ल तपाईँहरू गरिदिनुहोस्, हाम्रो सोलिङ गर्नु ल भन्नुहोस्। नत्र भने इस्टिमेट तपाईँहरूको छ, काम तपाईँको बाटो तपाईँहरूको बनाउनु परेको छ, तपाईँहरूले नगरेको हामी गएर गरिन्छ नि त्यो बाटो, तपाईँहरू गएर गर्नु पर्ने त्यो 15 मिटर सोलिङ गर्न सक्नुहुन्न तपाईँहरूले। त्यसले गर्दाखेरि दसैँको बाटोमा अहिलेसम्म तपाईँहरूले 15 मिटर बाटो सोलिङ गर्न सक्नु भएको छैन। त्यो 15 मिटर बाटो छिटोभन्दा छिटो सोलिङ गर्नुहोस्। त्यसपछि हाकिम साहबले प्राविधिकलाई पठाएर एस्टिमेट के अरे योजना हेरेर त्यो फरफरा गरेर भुक्तानी पाउनु तयारी हुन्छ। अर्को एम्बुलेन्सको बारेमा, एम्बुलेन्स हाम्रो तयारी हालतमा छ। कोही पनि बेला कोही पनि बिमारी हुन्छ भने या वडा अध्यक्षलाई भन्नुहोस् या पालिका अध्यक्षलाई भन्नुहोस्, हाम्रो एक्टिभ तल तयारी हालतमा छ। सेवा लिने मान्छे लिइराख्नु भएको छ, 6 नम्बरमा पनि कति लिनुभएको छ मलाई थाहा छ यो कुराहरू। र तपाईँलाई आवश्यक पर्छ भने जति बेला पनि राति दिउँसो बिहान 24 घन्टा एम्बुलेन्स हाम्रो तयारी हालतमा छ। हस्, धन्यवाद।
पहिलो पटकको सूचना दिँदाखेरि निवेदन दियो, दोस्रो पटकको सूचना दिँदाखेरि फेरि दिनुपर्छ पर्दैन भन्नुभएको छ। यो पहिलो पटकको सूचनामै निवेदन दिनुभएको भए दोस्रो पटक चाहिँ दिन पर्दैन। अनि गत वर्ष चाहिँ कृषकले पाएको सुविधा फेरि यो वर्ष पनि पाइँदैन भनेर कृषि शाखाबाट भन्नुभएको छ। अब जस्तो अलि धेरै खालका अनुदानका कार्यक्रमहरू गत वर्ष पाइसकेको कृषकले यो वर्ष चाहिँ हामीले नदिने ठुल्ठुलो योजनाहरू, ठुल्ठुला अनुदानका कार्यक्रमहरू यो वर्ष वर्षैपछि एउटै कृषकलाई दिँदाखेरि न्यायोचित हुँदैन भनेर गत वर्ष पाएकोलाई यो वर्ष नदिने, 2 वर्ष कम्ती नदिने र त्यो खालको प्रावधान छ हाम्रो, होइन? यो हाम्रो कार्यविधिमा छ, नियम कानुनमै छ। त्यसपछि गएर वर्षैपछि एउटै कृषकले नपास भन्ने उद्देश्यले थप हाम्रो अध्यक्षले भन्नुहुन्छ।
यो साना सिँचाइको बारेमा हाम्रो दुईवटा समूहले साना सिँचाइको योजना के निवेदन दिनुभएको थियो। उहाँको निवेदन जुन निलो तुथो साना सिँचाइका बारेमा उहाँले दिनुभएको थियो, त्यो मैले पालिकामा पेस गर्दाखेरि अलिक कीर्ति म्याडम यहाँबाट विदाई भएर जानु, उहाँले राजीनामा भएर दिनुभयो। उहाँले त्यति बेला मलाई के भन्नुभयो भन्दाखेरि उहाँले 2 वर्ष पहिला पाउनु भएको छ भनेर मलाई जवाफ दिनुभयो। त्यो कुरो मैले सबैलाई त्यही भनेको थिएँ, ब्युरो समूहले पहिले पाइसक्यो भनेपछि होइन, तल म के विपिनले र उसले पाएको टोलमा दाइको छोरा नाम के हुन्छ ती ठुलो बाबु राजु, उहाँले पाउनुभएको हाम्रो लामो ठुलो एरिया भयो भने हामीले पाएको छैन। उहाँले मलाई त्यो जवाब, मैले उहाँलाई त्यो भने, उहाँले मलाई त्यो जवाब दिनुभयो। यो बारेमा अब सम्झना यहाँ सम्झनाले यसलाई प्रश्न पार्दैन, योभन्दा पहिला कहिले पाइएको थियो ब्युरो समूहलाई त्यो क्लियर गरेर सम्झना मैले भन्न चाहन्छु।
मेरो यो त बनाइयो यसो बनाइयो भन्ने उहाँ पनि हुनुहुन्छ। अरू त्यो अहिले धान खेतको बाली मैले आफ्नो मान्छे खोजेर 5 जना हालेर अहिले त्यहाँ धान हान्न बस्ने एक सरो पार्नु लाग्छु। अब त्यसको केही उपाय पाउँ कि भन्ने मेरो आशा छ।
प्रश्नकर्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहिले गरेका धेरैजसो प्रश्नहरूमा पनि सुझाव दिनुभएको छ। अहिले खासै प्रश्न गर्नुभएको छैन, धेरैको सुझाव दिनुभएको छ। यो सुझावलाई कार्यान्वयन गर्नको निम्ति हामी छलफल गर्नेछौँ। तपाईँहरूको सुझाव धेरै छन्, हामी त्यसलाई छलफलमा ल्याउनेछौँ र छलफलमा हामी छलफल गरेर नै यसलाई कार्यान्वयन गर्नतर्फ लाग्नेछौँ। बिदाको समय गर्नु पर्ने सुझाव नै हो। सडकको शास्ति कहिलेसम्म एकदमै जायज कुरा उठाउनु भएको छ। सम्भवतः मैले अघि नै उत्तर दिइसकेको छु। यो जयमाता जोगीले जुन किसिमको धारखुलादेखि चित्रेसम्मको जुन सडकको जिम्मा लियो, अहिले एक वर्ष डिएलपी पिरियडमा छ। यो असार मसान्त समाप्त भएपछि हस्तान्तरण गरेपछि यसको जिम्मेवारी पालिका हुन सक्छ। र मैले यो योजना आयोगलाई पनि यो तीनवटा हल्ले खर्क अनि त्यसपछि लुलाए र माथिको चाहिँ पटक पटक आउनुहोस् भनेको छु। उहाँहरूले हामी मात्रै आएर हुँदैन, विज्ञ बनाउनुपर्छ, विज्ञसँग आउनुपर्छ, विज्ञले फुर्सद निकाल्नुपर्छ भन्नुभएको छ। अब त्योलाई मैले बारम्बार जवाब कतिपटक मैले यहाँ बिचमा मैले भन्ने, यसकारण मैले अघि नै भनिसकेको छु, असारसम्म त डिएलपी पिरियड छ, त्यही पनि हामीले सानोतिनो 1-2 लाख खर्च गरेर हामी बेगर बाटो निस्क्याएर हामी काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ गरेको छु।
वैशालीको बाटोको कुरा पनि उठाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ योभन्दा अघिल्लो पनि प्रदेश सरकारबाट 20 लाखको योजना परेको छ। त्यहाँ 20 लाखको बजेट परेको छ, प्रदेश सरकारले काम गरेको छ। अब त्यसमा हामीले चाहिँ हाम्रो जिम्मेवारी, हामीले त्यसरी जिम्मेवारीबाट पन्छिन हामी चाहँदैनौँ र मलाई जहाँसम्म लाग्छ प्रदेश सरकारका यो कार्यक्रम सम्पन्न भएको छ। अब प्रदेश मर्मत गर्ने काम 20 लाखबाट भएन भने मैले दसैँको बाटोको सरसफाइ पनि ल्याउनुहोस् न त, इस्टिमेट गरेर ल्याउनुहोस् त्यो पनि भनेको हो। कति लाग्छ इस्टिमेट गरेर ल्याउनुहोस् न त, त्यो पनि मैले भनेको हो। तर त्यो इस्टिमेट पनि आएन र यसकारण यो हामीले नजिकको बाटोलाई हेलाबो भन्ने कुरालाई म यसरी बुझौँ। यही विद्यार्थी हुन्छ, ठिक छ, त्यहाँबाट लानुहोस्, दुईटा बाल विकासको हुन्छ, एउटा 3 वर्षदेखि तलको बच्चा हेर्नुहोस्, एउटा 4 वर्ष 5 वर्ष 4 वर्षको बच्चा हेरिदिनुहोस् न, दुईटा क्लास गरिदिनुहोस्, कति राम्रो हुन्छ। एउटा टिचरले तल र माथि हेर्दाखेरि कति समस्या, उहाँ विद्यार्थी थुप्रो छ, यहाँ विद्यार्थी 3-4 जना छ, अनि त्यही 3-4 जना विद्यार्थीलाई दुईटा उमेर समूह हुन्छ त्यहाँनिर। त्यसकारण त्यो पनि मर्ज गरिदिनुहोस् न, त्यहाँ घारामा लैदिनुहोस् न भन्दा मान्नु। अब समुदाय नमानेपछि हाम्रो त जोड है, अझै पनि तपाईँले मर्ज गर्नुहोस्। किन? जहाँ विद्यार्थी सङ्ख्या धेरै भएको हुन्छ, शिक्षक सङ्ख्या धेरै भएको हुन्छ, त्यस्तो ठाउँमा पठन पाठन गरेको विद्यार्थी राम्रो पनि हुन्छ। हामी अघि पनि बुझ्नुपर्ने कुरा हो, शिक्षक र विद्यार्थी ठाउँ बसेको कस्तो होला, एउटा विद्यार्थी एउटा शिक्षकसँग बस्नु कस्तो होला, उसको चौतर्फी विकास हुन सक्छ सक्दैन। बनाइदिने, तपाईँको मलमूत्र फ्याँक्ने एउटा बनाइदिने भन्दा पनि समूहबाट आउनुहोस् न, समूहलाई हामी प्राथमिकता दिन्छ, त्यसरी हामीले योजनाहरू छनौट गरौँला भन्ने जवाब दिएको। त्यसलाई चाहिँ अब कौवाले बाली खायो, बाँदरले बाली खायो भन्ने कुरा त अघि नै मैले एउटा विकल्प ल्याउनुहोस् भन्दा खोरको विकल्प ल्याउनु भएको छ सुब्रत सरले। कस्तो खोर हो त्यो कुरा चाहिँ हामी हेरौँला है, खोर कस्तो किसिमबाट बनाउन सकिन्छ, कति व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई बुझौँला। र पालिकाभित्र नियमित बत्ती कहिले बल्छ, धेरै राम्रो कुरा हो। पालिकाभित्र बत्ती नबलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ, मैले बारम्बार फोन गरेको छु, कृष्णजी आउनु भएको छ कि यहाँ आउनु भएको छ कि होइन, मेरो प्रायः जसो मेरो फोन हुन्छ। जहाँ बत्ती बलेको छैन त्यो बत्ती नबलेको ठाउँमा, अवरोध भएको ठाउँमा हामीले यहाँ हुन्छ कि हामीले जिल्लामा हुन्छ कि अथवा हाम्रो 3वटा वडा घरापले पनि हेर्छ, 3वटा वडालाई घरापले हेर्छ, त्यो घरापमा समेत मैले फोन गर्ने गर्छु। र जहाँसम्म लाग्छ यो बत्तीको समस्या तत्कालीन समस्यालाई समाधान गर्न त गाह्रो हुन्छ, ल दीर्घकालीन समस्या हामी हेर्छौँ, अनि तत्कालीन समस्या फोन बाहेक अरू विकल्प छैन। हामीले टार्गेट गरेका छौँ, यसको लागि हामीले डिपिआर पनि गरिसकेका छौँ। अब भवन पालिका भवन सबैभन्दा ठुलो समस्या चाहिँ, त्यसकारण हाम्रो कार्यकालमा करिब अब 2.5 वर्ष बितिसक्यो, 2.5 वर्ष पनि छैन, अब यो कार्यकालमा पालिका भवन बनाउन सकियो भने त्यही हाम्रो ठुलो कार्यक्रम हुनेछ। र हामीले एबिसीमा हामीले त्यो जुन किसिमको एउटा पदमार्ग हामीले जुन योजना बनाउँदैछौँ त्यो हाम्रो गौरवको योजना हुनेछ। र यहाँहरूलाई म बिन्ती चढाउँछु, वडामा योजना आउँछ, सबै योजना गाउँपालिकाले के गर्छ, ठुल्ठुलो पैसा अरू वडा र हाम्रो वडाको तुलना, अन्नपुर्ण गाउँपालिकाको वडाको तुलना र अरू गाउँपालिकाको वडाको बजेटको तुलना गर्नुहोस्। अरू गाउँपालिकामा त 25 लाख, 30 लाख, 35 लाख दिएर अध्यक्षले खर्च गरिरहेको छ भने हाम्रो वडा म आइसकेपछि के त हाम्रो अहिलेको कार्यपालिकाले के गरेको छ त सबैभन्दा ठुलो बजेट वडामा पुर्याइरहेको अवस्था छ। मैले भन्न पनि चुकेन, योभन्दा अघिल्लो वर्षमा अध्यक्षको निम्ति बजेटै विनियोजन हुन सकेन भनेपछि हामीले वडामा बजेट पठाउँछौँ। तपाईँहरूले माग गुरु यो ठुलो योजना यो गरौँ न भनेर जोड दिनुहोस्, टोल टोलले त लोछाचोटी गर्ने काम नगरिदिनुहोस्। गौरवको योजना त्यसरी बन्छ। यहाँहरू यसरी चाहिँ।
चाहिँ अघि हाम्रो टोल सुधार समितिको अध्यक्षबाट पनि राख्नु भएको थियो, त्यहाँबाट अलिक स्पष्ट भएन, त्यसो हुनाले रिपिट गर्दैछु। प्रसङ्ग चाहिँ मोटर बाटोको नै हो। अन्नपुर्ण गाउँपालिका भोरेबानी म्याग्दीबाट अन्नपुर्ण गाउँपालिका उल्लेरी काँसीमा जोड्ने जुन अब यो सरकारको नीतिमा पनि छ, एउटा गाविसबाट पालिकाबाट अर्को पालिकामा मोटर बाटो जोड्ने भन्ने र प्रतिबद्धता जाहेर भएको पनि अघि नै व्यक्त भइसक्यो। र पोहोर साल 80-81 आर्थिक वर्ष 80-81 को बजेट चाहिँ कारणवश त्यो काम गर्न सकिएन, गयो। यस साल चाहिँ अहिले भर्खरै सङ्घीय सरकारबाट 30 लाख र प्रदेशबाट 20 लाख विनियोजन भएको छ भन्ने कुरा बुझियो। त्यसको लागि पहल गर्ने र समन्वय गर्ने निकाय कुन हो त? पालिकाले हो कि राज्यले हो कि सरकारले हो कि स्थानीयले हो, के भन्छ जनताले हो? यो पूर्वाधारको कार्यालय म्याग्दी बेनीमा समन्वय गर्ने भन्ने किसिमको कुरा बुझियो।
रणबहादुर पुन, हाल भोरेपानी। म एउटा अन्नपूर्ण संरक्षण क्षेत्र उपसमितिको अध्यक्षको नाताले म तपाईँहरूलाई केही जिज्ञासा राख्न चाहन्छु र भरत सरले गाउँपालिका अध्यक्षले बारम्बार वन सम्बन्धी हाम्रो अधिकार छैन भनिराख्दा तपाईँहरूले यत्रो पालिका स्तरीय सार्वजनिक सुनाइ गर्दा वन क्षेत्रका हेर्ने एउटा निकाय हाम्रो यो अन्नपूर्ण गाउँपालिकामा 3वटा वडा छन्, 4, 5, 6। तपाईँहरूले यस्तो ठुलो पालिका स्तरीय सार्वजनिक सुनाइ गर्दा एउटा सिएमसी घार सिएमसी नाचेङमा एउटा मूल समिति हुँदाहुँदै तपाईँहरूले उहाँहरूलाई उपस्थित गराउन सक्नु भएन र जङ्गल सम्बन्धी तपाईँहरूले टाढाको कुरा जनाइराख्दा उहाँहरू उपस्थित गराएर उहाँहरूले जवाब दिए उहाँहरू हुनुहुन्थ्यो। र तपाईँहरूले मोटर बाटो सम्बन्धी रुख काट्ने सम्बन्धमा मैले आजभन्दा ठिक यही मङ्सिरको 5 गते सिएमएससी भनेर अन्नपूर्ण संरक्षण क्षेत्र मूल समिति घारमा बैठक बसेको थियो। त्यसमा पनि हामीले यही विषयमा मैले कुरा उठान गर्दाखेरि रुख काट्ने सम्बन्धमा सम्बन्धित निकायले अथवा पालिकाले एउटा लिखित निवेदन यस सम्बन्धमा प्रस्ताव गर्नुहोस्, हामी त्यसको कार्यान्वयन अगाडि बढाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। त्यसकै लगत्तै हामीले यही मङ्सिर 10 गते भोरेपानीमा एउटा बैठक राखेको थियो। बैठकको क्रममा हाम्रो इलाका इन्चार्ज भीमप्रसाद उपाध्याय उपस्थित हुनुभएको थियो, साथै रेन्जर मदन आचार्य पनि उपस्थित हुनुभएको थियो। उहाँहरूलाई त्यहाँको जनता लगायत मेरो एउटा अध्यक्षको नाताले मैले सबैलाई सानो कुरा राख्न लाग्दा यो रुख काट्ने भनेर उहाँ हाम्रो वडा अध्यक्षले मलाई फोन गर्नु।
यो हामीले सहयोग गर्दैनौँ उहाँले मलाई एउटा आश्वासन दिनुभएको छ। एउटा कुरा यो हो। एउटा कुरा यो फोहोर अहिले धेरै फोहोर बढी यो गाउँमा घारे मात्रै हो यस्तो लाग्छ र वडाबाट अलिकति पहल पनि नभए जस्तो र आफूसँग भएको उहाँबाटै जानु जस्तो लाग्छ। विद्यार्थी दोकान किन्यो त्यो चेत्दै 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 घर पुग्ने बाटोभरि फोहोर। गोराले टिप्दै टिप्दै प्लास्टिकमा प्याक गरेर ल्याउँछ, लाजाको मर्दो कहाँ गएर फाल्नु हुन्छ त्यसलाई। फेरि एउटा कुरा यो यस्तो गल्ती भइरहेछ, दसैँ ठाउँ ठाउँमा व्यवस्था र त्यसलाई वरिपरि तारेबार राख्ने, त्यसलाई आगो लाउने बाटो।
उहाँले चाहिँ योभन्दा अगाडि साह्रै सुनाइ म दिन्छु, भदौको 10 गतेभित्र म सबैले भुक्तानी गर्छु, भेला राख्छु भन्नुभएछ। फण्डारी हुन्छ अध्यक्ष। र यसमा हामीले पैसा नगर्ने कारण किन कि कृषकले दुध दियो, हाम्रो दुध के तैँले दुध चाहिँ यस्तो दुध क्वालिटी छैन भन्नु पर्यो। उहाँले बैठकमा राख्नुहुन्न, कृषकलाई केही थाहै छैन। हामी पुरानो भ्रष्टाचार एउटा कृषकको छ, 38 जना कृषक हामीले मर्कामा परेका छौँ। उहाँले चाहिँ चुपचाप मजाले हुन्छ, बाटोमा हिँड्दाखेरि त्यो दुधवाले पनि चिया भित्र बस्नुहुन्छ कि जनता जब कि पैसा म दिन्न भन्नु पर्यो, हामी शान्त हुन्छ, नदिनु पैसा के दिन्छु भनेपछि दिन्छु ल, पैसा राख्नु पर्यो त कृषक चाहिँ मर्कामा पऱ्यो भन्नु पर्यो। उहाँले चाहिँ कुनै जवाब दिनुहुन्न। त्यो धेरै लामो समय भइसक्यो, 2 वर्ष कृषकको पैसा त्यसै त गरेर कृषकले कुन दुःखले गरेको हो, त्यो हुनु पर्यो। त्यो समस्या त्यो कारवाही हुन्छ कि हुन्न त्यो जवाब दिनु होला भने। धन्यवाद।
बर्बादबाट आएको सिँचाइ सम्बन्धमा यो मूलपानी सिका खोलादेखि लिएर के अरे यो मालिकासम्म जो सोभित पञ्चायत कालमा सोभित र प्रधान पञ्चले ल्याएको कुरो अल्पत्र पर्यो भन्ने कुरो थियो। त्यसै मध्यनजर राखेर हामीले 74-75 सालमा मथेरीको पानी जो कि सबै पोखरी बगरलाई समेटेर त्यो एउटा काम भएको छ। ठुलो योजना थियो त्यो, गौरव त्यो सम्पन्न भएर गएको छ।
अहिले त्यसमा केही बाढी कारणले गर्दाखेरि कुलो बर्बाद भएको छ, त्यसलाई मर्मतको लागि मैले सिँचाइ कार्यालय बेनी डिभिजन कार्यालय मैले बात गरिरहेको छु। उहाँ केही दिनपछि आएर त्यो सिँचाइ बनाउने उहाँले प्रतिबद्धता दिनुभएको छ। सिँचाइ सम्बन्ध यो छ। अर्को फोहोर व्यवस्थापन सम्बन्धमा उहाँले कुरो उठाउनुभयो। फोहोर व्यवस्थापन सम्बन्धमा मैले आज बिहान पनि हाम्रो गल्ली बस्तीमा बढी फोहोर थियो र ल आज पालिकाका गाउँसभा छ, तपाईँहरूले फोहोर सफाइ गर्नुहोस् भने, तर सुन्नु न, सबभन्दा मैले हजुरलाई आग्रह के गर्छु भन्दाखेरि आफ्नो घरको वरिपरि आफैले सफा गरिदिनुहोस्, त्यो अरू कहीँ जान पर्दैन। र होटलवालाले व्यवसायवालाले जहाँ सम्बन्धित ठाउँमा गएर फाल्नु पर्यो त्यहाँ गएर फालिदिनुहोस्, त्यो त्यसै सफा हुन्छ। यहाँ हामी वडा जनप्रतिनिधि आमासम्म उठ्नु कोही जरुरी छैन। सबभन्दा पहिला तपाईँहरूले नै आफ्नो घरको वरिपरि बाटो दैला वरिपरि साफ गरिदिने, त्यो त्यसै सफा हुन्छ। हामीले एउटा फोहोर व्यवस्थापन भनेर यहाँ दलित बस्ती घर पनि बनाएका छौँ, त्यहाँ पनि रास भएको छ, त्यसलाई आवाज कसैले होइन, ती थुप्रिएको छ, चाङ परेको छ, त्यहाँ भइसकेको छ। अझ त्यहाँदेखि अगाडि लाने भने भन्नुहोस्, नत्र भने त्यहाँ लिएर तले वडा जिम्मेवार छ, वडाले चेक काम गर्छ। पुलको लट्ठको बारेमा सायद जहाँसम्म लाग्छ 5 नम्बर वडा अध्यक्षज्यूले र हामीले समन्वय गर्न पर्ने छ। यो तल घार खोलामा पुनेको घरतिर जाने लट्ठाहरू अल्पत्र परेका छन्, यो कुरो सही छ, त्यसलाई उठाउनुपर्छ। किन पर्यटनहरू तातोपानीको पुल गएर पुनेको घर भएर यता कालिम्पोङमा आउँदाखेरि त्यो देखिएको होला सायद, जहाँसम्म लाग्छ हरेको उठाएको त्यो राम्रो कुरो छ। त्यसलाई पनि हामीले पालिकासित समन्वय गरेर त्यो लट्ठालाई निकालेर कहीँ व्यवस्थापन गर्ने लाउनेछौँ। र घाँसका बेर्ना कुरा निकाल्नुभयो, पालिकाले घाँसका बेर्ना ल्याएर आज सायद एक बोरा घाँस यहाँ छ, सायद अहिलेसम्म लानु आएन कसैले। हामीले सूचना खोलेर फेसबुकमा हालेर व्यक्ति व्यक्तिलाई भन्दाखेरि अब घरै वडा अध्यक्षले बोकेर वडा सदस्यले लिएर जानु सक्दैन पक्कै पनि। यहाँ एक बोरा थियो, अहिले यहाँ आज भिडभाडको चाहिँ मैले कता लुगाएको छु। जेठमा घाँसको बेर्ना आउँछन्, खेवामा लगेको बाटा निस्ने खेवाले पनि लगाएको छैन। सबैले यहाँ आएर घाँसको बेर्ना हामीले टोल टोलमा बस्ती बस्तीमा हामीले पुर्याएका छौँ। कसैले पनि यहाँका मान्छेलाई तैँले घाँसको बिउ लान हुन्न भनेर हामीले भनेका छैनौँ। घाँसको यो तैँले भनिएको छ। र खानेपानी सम्बन्धमा उहाँले कुरो उठाउनु भएको छ। खानेपानीको जो अहिले हाम्रो वडामा भइरहेको छ, हजुरहरूले पनि जो कमसेकम यो कामपानी 208 धारा सम्पन्न पार्नु छ, साउनमा यो साथी सुनाए पनि भदौमा भित्र मैले सम्पन्न गर्छु भनेर भन्नु प्रतिबद्धता दिनुभएको थियो। अहिलेसम्म तपाईँले गर्नुभएको छ, यो काम पनि छिटोभन्दा छिटो हजुरले यो काम सकेर यहाँ मलाई ल्याउनु, यसको सिफारिस म गर्छु, छिटोभन्दा छिटो काम गर्नुहोस् तपाईँले त्यो काम।
आज हामीले विशेष गरी 4 महिनामा गरेका क्रियाकलापको सार्वजनिक सुनवाई थियो। 4 महिनामा हामीले के के गर्यौं, के के गर्न सकेनौं भनेर यो सार्वजनिक गर्ने काम थियो। र हामी साँच्चै एउटा जनप्रतिनिधिको हैसियतले र कार्यालय कर्मचारीले गरेका क्रियाकलापहरूको एउटा पारदर्शिता हुनको लागि, जवाबदेहिता हुनको लागि हामीले यो कार्यक्रम राखेका हौँ। यहाँले जवाब प्रश्न गर्नुहुन्छ, हामी जवाब दिन्छौँ। र हामीले 4 महिनाको अन्तरालमा प्रथम चौमासिकमा के के गर्यौँ त, के के क्रियाकलापहरू गर्यौँ भन्ने आजको विशेष कार्यक्रम थियो। र पनि हामी जनप्रतिनिधि सुन्न चाहन्छौँ, विगतका देखेर अहिलेसम्म गरेका सबै क्रियाकलापहरू हामी सुन्न चाहन्छौँ। जो जसलाई समस्या छ, जो जसलाई जिज्ञासा छ, ऊ आउने हो यो कार्यक्रममा, सुन्नको लागि आउने हो। हामीले कसैलाई आइजा फलाना आइजा ऊ आइजा भन्ने ठाउँ होइन। अघि एकजनाले यो कुरा पनि राख्नुभयो कि सबै वडाको प्रतिनिधिहरू किन आउनु भएन। यहाँहरूको सोचाइ, यो कार्यक्रम भनेको के हो त भन्दाखेरि जनप्रतिनिधिको तर्फबाट विभिन्न विभिन्न विषयगत समितिका प्रमुखहरू आउनु भएको छ, कार्यालय गाउँपालिकाको अध्यक्ष आएको छ र कार्यालयका प्रमुख विभिन्न शाखाका प्रमुखहरू आउनु भएको छ। जनताले सोधेको प्रश्नको जवाफ दिनको लागि महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थित छ। योभन्दा बढी सबै वडाबाट बोलाउनु पर्ने, सबै जनप्रतिनिधिलाई बोलाउने चाहिँ होइन। जसले जिज्ञासा चाहन्छ, जसले प्रश्न गर्न चाहन्छ उहाँहरूलाई उपस्थित गराएको, यसलाई अन्यथा नलिनुहोला। जहाँसम्म लाग्छ पालिकाको तर्फबाट, कार्यालयको तर्फबाट जनप्रतिनिधि र कर्मचारीहरू यहाँ आवश्यक मात्रा सबै उपस्थित हुनुभएको छ। र प्रश्न आयो भने तयारी अवस्था पनि हाम्रो दिँदै यहाँले राखेको थोरै जिज्ञासा, जस्तो भीमजीले प्रश्न राख्नु भएको घोडेपानीका यो प्रक्रिया भनेर मैले अघि नै भनिसकेको छु, मैले धेरै कुरा राखेको छु। वन फाँट्ने जिम्मेवारी पालिकाले दिन सक्दैन। मैले अघि नै भनिसकेको छु, एकापसँग एकाप क्षेत्रमा रहेको क्षेत्रमा एकापसँग समन्वय गर्ने, जहाँ एकापको क्षेत्र छैन त्यहाँ चाहिँ वनसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढ्नुपर्छ। पालिकाले रुख फाँडै भनेर जिम्मेवार दिन सक्दैन। त्यसकारण उहाँहरूसँग समन्वय गरेर हजुरहरू पालिका, मैले भने कहाँ जानुपर्छ, थुनिनुपर्छ भने म तयार छु।